होइन, दलाललाई दलाल भन्न पाइन्छ, प्रश्न हुनुहोस् है तपाईँहरू, दलाललाई दलाल भन्न पाइन्छ, अपराधीलाई अपराधी भन्न पाइन्छ, जो जे हो उसलाई त्यसको चाहिँ सम्बोधन गरेर बोल्न पाइन्छ। भनेपछि यी विदेशीका चाहिँ झुटो कुरो चाहिँ खाएर यो आफ्नो मातृभूमिलाई बलात्कार गर्ने यी अपराधी मात्रै मैले भने होइन, दलाल मात्रै भन्ने, यी त बलात्कारी पनि हुन्। जसले चाहिँ जुन शक्तिले चाहिँ उहाँहरूलाई चाहिँ यो ठाउँमा पुर्याइदिएको छ त्यही शक्तिको निमित्त अहोरात्र उहाँहरू काम गर्नुहुन्छ। र पहिले जसरी चाहिँ एउटा ठाडो हस्तक्षेप भनिन्थ्यो नि त हामी, अब अहिले चिन पनि त्यसरी नै तपाईँको चाहिँ प्रवेश गरिसकेको छ कि यहाँ, नत्र राजदूत चाहिँ घर घर गएर होइन नेताहरूका चाहिँ कोठा कोठामा ढकढक गर्दै जानुपर्ने अवस्था जुन आयो नि त, यो फेरि राम्रो होइन है। फेरि कोदारी राजमार्ग छ नि, यो बनाउने विषयमा पनि त भारतले अर्को थापेकै हो, यो फेरि भारतको दलाल रहेछ भन्ने खालका कमेन्टहरू पनि मैले सुनेको छु। त्यसको चाहिँ हामीले चाहिँ नि कुनै तथ्य चाहिँ सङ्कलन नगर्ने अनि हावाका बारेमा पक्का बोल्दिनँ। प्रधानमन्त्रीले बोल्नु भएन नि त, कैलाश मानसरोवर पनि हाम्रो भनेर त उहाँले बोल्नु भयो। भारतका चाहिँ जुन वायु सेवा जुन हुन्छ नि, वायु सेनाहरू, सेनाका फाइटरहरू चाहिँ नि राजा वीरेन्द्रको चाहिँ नि माथि माथिबाटै चाहिँ नि त्यो उड्ने कामहरू भयो। राजा वीरेन्द्रलाई यो आफ्नो मुलुक भनिसकेपछि यो जमिन मात्रै होइन कि यो आकाश पनि हाम्रो स्वामित्व हो नि त। भनेपछि बिना इजाजत बिना अनुमति त्यो गर्न थालिसके पछाडि त्यो किसिमका चाहिँ विमानहरूलाई झार्ने तपाईँको चाहिँ हतियार चाहिँ चिनसँग चाहिँ नि हामीले खरिद गरेका छौँ कि। त्यति बेला पनि अब यी सूर्यबहादुर थापा मार्काका जो छन् नि, यिनीहरू त सूचना त अब भारतलाई बुझाए। एउटा तपाईँको चाहिँ दूतावासको खरदार बैदार लेभलको चाहिँ नि कर्मचारीले मुलुकका चाहिँ प्रधानमन्त्रीलाई चाहिँ नि ए किधर है तू, इधर आ, ये काम तुमने क्यों नहीं किया, हाँ तेरे को इसलिए बनाया था हमने प्राइम मिनिस्टर भन्ने खालका चाहिँ कुराहरू हुन थालिसकेपछि हाम्रो राष्ट्रको चाहिँ अस्तित्व के त? यदि चाहिँ त्यो चाहिँ नक्सा चाहिँ तपाईँको चाहिँ नि ल्याउँदैमा राष्ट्रवादी होइन्छ भने र प्रधानमन्त्रीको चाहिँ कुर्सीमा विराजमान हुन पाइन्छ भनेदेखि यो मुलुकको कार्यकारी चाहिँ नि राष्ट्रपतिज्यूलाई बनाउनु त त्यसो भए फणेन्द्र नेपाललाई, जो ग्रेटर नेपालको चाहिँ नक्सा लिएर हिँड्नु भएको छ। भारतले नाकाबन्दी नखोलुन्जेलसम्म म चाहिँ भारत भ्रमणमा जान्न, म झुक्दै झुक्दिनँ भनेर त प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नु भयो नि त। बिचमा चाहिँ तपाईँको अरुण नदी त सुम्पिहाल्नुभयो उहाँहरूले। अब फेरि अब के बुझाउन आँट्नु त मलाई थाहा छैन। जस्तो हिजो यिनै प्रचण्ड बाबुराम होइन नि, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर चाहिँ नि गरिबका छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ पुस्तक फाल्न लाएर हातमा बन्दुक थमाएर चाहिँ हिँड्ने हिँडाउने को यिनीहरू नै हुन् कि? अनि कोबाट परिचालित रहेछन् भन्दा त्यही भारतबाट परिचालित हुन् कि होइन रहेछन् त। यो त प्रश्न देखियो नि त। अब त बाँकी के छ देखिनु पर्ने? प्रचण्ड, माधव नेपाल, वामदेवहरूको चाहिँ एउटा जुन झुन्ड छ, यिनीहरूलाई चाहिँ देश र जनताप्रति कुनै चाहिँ माया होइन, मोह छैन। जति बेला चन्द्र शमशेरले तपाईँको चाहिँ भनेको छ नि त, उनले त्रिचन्द्र कलेज स्थापना गरे भन्थे अरे, मैले चाहिँ बन्चरो हाने है राणा शासनलाई, राणाहरूकै चाहिँ तपाईँको चाहिँ एक अर्काको चाहिँ टोकाटोकले गर्दाखेरि 7 सालमा राणा ढल्या हो नि त। मण्डलीहरू बिस्तारै बिस्तारै तपाईँको चाहिँ काला काला हुँदै गएछन् कि, जस्तो कमल थापा मार्काका। प्रजातन्त्र के हो, लोकतन्त्र के हो, गणतन्त्र के हो, उहाँहरूलाई केही पनि थाहा छैन। कसरी हुन्छ सत्तामा पुग्ने अनि मुलुक लुट्ने, जनता चुस्ने ध्याउनदेखि बाहेक उहाँहरूलाई केही थाहा छैन। कुनै पनि व्यवस्था कहिले पनि गलत हुँदैन। त्यो लुटेराहरूको चाहिँ झुन्ड, लुटेराहरूको ग्याङ हो यी अपराधीहरू।
शासक नै होइन नि यिनीहरू, होइन शासक नै हो भनेर बसेको छ नि।
शासक कहाँ हुन् यिनीहरू? शासक भइसके पछाडि त शासन गर्नका लागि होइन, ठाउँमा बसिसके पछाडि त गर्नु पर्यो त केही काम। उच्च सम्मान छ कम्युनिस्टहरूप्रति। को त नेपालको चाहिँ सच्चा कम्युनिस्ट भन्दाखेरि त मैले राजा महेन्द्रदेखि बाहेक दोस्रो व्यक्ति त देखिनँ। यहाँ वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जुन चाहिँ मित्र राष्ट्र चिनको सहयोगमा निर्माण भएको थियो, त्यहाँ त सदन बस्यो, त्यो भेडीकोटमा रूपान्तरण गरे त त्यो चाहिँ हललाई बाँच्नको लागि त खाना त पाउनु पऱ्यो होला नि त। 2 अर्बको खाद्यान्न मात्रै बाहिरबाट चाहिँ आयात हुन्छ भने त्यो देशले समृद्धिको चाहिँ कल्पना कसरी गर्न सक्छ त्यो मुलुकले, मलाई बताइदिनुहोस्। यहाँका तपाईँका चाहिँ उद्योग धन्दा कल कारखाना सम्पूर्ण चाहिँ कौडीको मूल्यमा बेचेर खाने कुन अपराधी हुन् ल मलाई बताइदिनुहोस् न। दोस्रो कुरो तपाईँको चाहिँ माथि अहिले जुन शहीद गङ्गालाल जुन अस्पताल भनिएको छ नि त, त्यहाँ त तपाईँको चाहिँ नि बाँसबारी छाला जुत्ता कारखाना थिएन र, त्यो कहाँ पोलेर खाए यिनीहरूले। अनि तपाईँको यी हिमाल सिमेन्ट कम्पनी खै, हेटौँडा कपडा खै, अहिलेका स्वयं तपाईँको चाहिँ सभामुख जो हुनुहुन्छ अग्नि सापकोटा, उहाँले नि भन्नुभयो होइन सदनमै भ्रष्टाचार कहाँ छ भनेर नसोधौँ, अब कहाँ छैन भन्ने अवस्था आइसक्यो। त्यो त मैले बोले होइन, त्यो त उहाँले बोल्नुभयो। तपाईँको चाहिँ नि राम कार्की जो झापाबाट निर्वाचित भएर आउनुभयो, उहाँले नि भन्नुभयो होइन मेरो चाहिँ यति करोड चाहिँ चुनावमा खर्च भएको छ, त्यो पैसा फिर्ता पाए त सांसद पदै म छाडिदिन्छु भनेर त उहाँले बोल्न थाल्नुभयो नि। अनि त्यहाँ तपाईँको चाहिँ रविन्द्र मिश्र भन्ने अर्को चाहिँ दलाल जो आफूलाई चाहिँ पत्रकारको चाहिँ म गतिलो चाहिँ भनेर चाहिँ देखाउँछ समाजमा, यस्ता भणुवाहरू, गगन थापा जस्ता चाहिँ टट्टुहरू, अनि डाक्टर बाबुराम भट्टराई भनाउँदो अर्को दलाल। तपाईँको सोध्नुहोस् न, त्यो गुरुआमा यलिनर भन्नेको पिसाब कतिको स्वादिलो हुँदो रहेछ डाक्टर साहब भनेर सोध्नुहोस् न। यस्ता भणुवाका पछाडि यस्ता राष्ट्रघाती देशद्रोही तथाकथित दलालका चाहिँ पछाडि चाहिँ समर्थन गर्ने नेपाली जनताको सोच चाहिँ कस्तो भन्ने कुरा हो कि। अब बारीको काउली खाए पो होइन वारीको माया लाग्छ, पारीको खाए त पारीकै माया लाग्छ भन्ने जुन आएको थियो नि कमेडी, त्यही हुन्छ सर। यो त दुर्भाग्य कुरा हो। म त बारम्बार भनेको छु, आफ्नो घरको ढोका बन्द गरेर अर्का घरमा भतुवा लाग्न आइसके पछाडि भतुवालाई कसले गर्ने भने कि केपी शर्मा ओलीको चाहिँ एकदम दाहिने हात मानिएको को छन् त भन्दाखेरि रक्षा मन्त्री पाण्डेकीवाला, जुन केस सुन्नु भएको छ नि, पाण्डेकी ईश्वर पोखरेल।
पछिल्लो समय युट्युबमा जल्दा बल्दा अभियन्ता हामीसँग आज उपस्थित हुनुभएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ खनाल सर।
हजुर धन्यवाद, नमस्कार।
पछिल्लो समय युट्युबमा निकै नै छाउनु भएको छ, यहाँका अभिव्यक्तिले युट्युबमा तहल्का मचाइरहेको छ।
पहिलेको तुलनामा अहिले अलिक कम छु म। त्यसको लागि मैले जो मलाई मन पराएर, मेरा विचारहरू मन पराएर हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, उहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। मुख्य कुरो के हुँदो रहेछ भने जथाभावी बोलेर पनि नहुने रहेछ। हरेक विषयमा मलाई चाहिँ भन्नुहुन्छ, दिनमै चाहिँ तपाईँको चाहिँ 40-50 वटा फोन आउँछन् बोलिदिनु पऱ्यो भनेर, तर कुन विषयमा बोल्ने, त्यो विषयमा बोल्दाखेरि त्यसको चाहिँ ज्ञान मसँग छ कि छैन, ती कुराहरूलाई पनि विचार पुर्याउनु पर्ने हुन्छ। जुनसुकै इस्युमा आफूलाई चाहिँ त्यसको चाहिँ सत्य तथ्य आफूसँग छैन भनेदेखि किन बोल्ने भन्ने कुरा मेरो हो। र बिना अध्ययन सञ्चार माध्यममा आएर बोल्नुको पनि खास अर्थ रहला जस्तो चाहिँ मलाई लागेन। त्यो भए हुनाले मैले अलिक कम गरेँ हो।
तपाईँका अभिव्यक्ति यति तिखा र कडा हुन्छन् कि दर्शकहरू एकदमै हेर्न पनि रुचाउँछन्। यो यसको राज चाहिँ के हो त?
होइन, मैले जुन अभिव्यक्ति दिन्छु त्यो आम सर्वसाधारण जनताले पनि प्रष्ट रूपमा बुझ्ने गरी भन्नुपर्छ। त्यसो हुँदा मात्रै एउटा चाहिँ नि दर्शक र तपाईँको चाहिँ सञ्चार माध्यम, तपाईँहरू त चाहिँ एउटा मिडिएटरको काम गर्नुभएको छ नि त, अभियन्ता जनतासँगको चाहिँ जुन पुलको काम गर्नुभएको छ। र मैले चाहिँ नि यो साँखु नै मानौँ न यसलाई, यो मार्फत चाहिँ प्रष्ट रूपमा के भन्न खोजेको हो खनालले, त्यो चाहिँ मैले प्रष्ट रूपमा बुझाउने कोसिस गर्नुपर्छ, प्रष्ट भाषामा बोल्नुपर्छ।
आज डिल्लीराम खनालले हामीलाई प्रष्ट रूपमा भनिराख्नु भएको छ र प्रष्ट रूपमा बताइदिनुहोस्, तपाईँ कुन धारको व्यक्ति?
म यो मुलुक, यो मातृभूमि हाम्रो नेपाल हो। हामी सम्पूर्ण चाहिँ यो भूगोलमा रहेका जुनसुकै भूगोलमा, चाहे हिमाल होस्, चाहे पहाड होस्, चाहे तराई होस्, यी सबै चाहिँ हाम्रो यो मुलुक साझा घर हो। र यसलाई चाहिँ नि हामीले चाहिँ नि भावनात्मक रूपमा हुन्छ अथवा भौगोलिक रूपमा हुन्छ, धार्मिक रूपमा, जातीय रूपमा, यी सबै चाहिँ नि तपाईँको चाहिँ नि सामाजिक जुन सद्भावहरू छन् यसलाई चाहिँ एक ढिक्का राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने धार जुन छ त्यो धारको एउटा व्यक्ति म पनि हुँ।
तपाईँका अन्तर्वार्ताहरू प्राय हेर्दाखेरि नेता अथवा भनौँ मन्त्री अथवा भनौँ प्रधानमन्त्री भन्ने शब्दको उच्चारण सुन्न मान्नु भएको अवस्थामा देखिँदैन। उहाँहरूलाई तपाईँले सिधै भनौँ एउटा दलाल अथवा केही त्यस्तो एउटा संज्ञा दिइराख्नु भएको हुन्छ, त्यसको कारण चाहिँ के?
होइन, दलाललाई दलाल भन्न पाइन्छ, प्रष्ट हुनुहोस् है तपाईँहरू, दलाललाई दलाल भन्न पाइन्छ, अपराधीलाई अपराधी भन्न पाइन्छ, जो जे हो उसलाई त्यसको चाहिँ सम्बोधन गरेर बोल्न पाइन्छ।
भनेपछि नेतालाई दलाल भन्न पाइयो।
मैले सबैलाई भनेको छु नि सर, सबैलाई मैले भनेकै छुइनँ, जो जो चाहिँ अपराधजन्य चाहिँ कार्यमा संलग्न छन् उनीहरूलाई मात्रै भनेको छु।
कस कसलाई भन्नुभएको छ त?
जस्तो यो मुलुकमा जुन तपाईँको चाहिँ 2046 सालको जुन आन्दोलन भन्यो नि त, यो त प्रष्ट रूपमा तपाईँको चाहिँ पश्चिमा शक्ति राष्ट्रहरूले भारतलाई चाहिँ दुरुपयोग गरे र भारत पनि नभनौँ, अझ इन्डिया भनौँ न, इन्डियालाई दुरुपयोग गरे। त्यही जोडबलमा तपाईँको 2046 सालमा यहाँ चाहिँ बहुदल ल्याइदिने काम गरे, विचार पढ त्यति बेलादेखि गरे हो नि त। र 62-63 को आन्दोलन पनि तपाईँको प्रष्ट रूपमा चाहिँ पश्चिमा चाहिँ मिसनरीहरूको चाहिँ अथाह पैसाले चाहिँ यहाँ चाहिँ त्यत्रो चाहिँ तहल्का मचाइयो। 2052 सालमा चाहिँ नि तपाईँको प्रचण्ड स्वयंले बनाएका छन्, 8.5 वर्ष त म भारतमा बसेर यो चाहिँ यहाँ रणसङ्ग्राममा चाहिँ प्रचण्ड स्वयंले बनाएका छन्। भनेपछि यी विदेशीका चाहिँ झुठो कुरो चाहिँ खाएर यो आफ्नो मातृभूमिलाई बलात्कार गर्ने यी अपराधी मात्रै मैले भने होइन, दलाल मात्रै भन्ने, यी त बलात्कारी पनि हुन्। अनि यस्ता चाहिँ कुतत्वहरूको चाहिँ भण्डाफोर तपाईँ हामीले नगरे कसले गर्ने? यो अर्काले ल्याइदिएको व्यवस्था हो, अर्काले चाहिँ ल्याइदिएको व्यवस्थामा अर्काकै निम्ति काम हुन्छ। मैले बारम्बार के आग्रह गरेँ भनेदेखि अनि किन यो पनि भएन त्यो पनि भएन, जुन जनआक्रोश छ नि त्यो त हुँदै हुँदैन नि त। उहाँहरू काम गर्नका निमित्त खडा हुनुभएकै होइन, यो व्यवस्था खडा गरिदिएकै होइन। जसले चाहिँ जुन शक्तिले चाहिँ उहाँहरूलाई चाहिँ यो ठाउँमा पुर्याइदिएको छ त्यही शक्तिको निमित्त अहोरात्र उहाँहरू काम गर्नुहुन्छ।
कुन शक्तिले ल्याइदिएको हो त यहाँ?
मैले प्रश्न भनेको छु, यो चाहिँ तपाईँको चाहिँ विदेशी पनि त्यो पनि विशेष गरी पश्चिमा शक्ति राष्ट्रहरूको होइन, यो जोडबलमा चाहिँ यहाँ यस्तो भइरहेको छ।
भनेपछि हाम्रा छिमेकी राष्ट्रहरूको कुनै संलग्नता छैन यसमा।
होइन, यी दुईटा जुन छिमेकी मित्र राष्ट्रहरू छन् नि हाम्रा, यिनीहरूले किन कुरो नबुझ्या हुन् होइन? अब चिन तपाईँको चाहिँ नि यही आगामी यही दशकभित्रमा अमेरिकाको अर्थतन्त्रलाई उसले चाहिँ नि होइन उछिन्दैछ।
र त्यसै गरी हाम्रो अर्को मित्र राष्ट्र चाहिँ भारत जो छ, ऊ पनि तपाईँको चाहिँ हरेक कुराबाट ऊ अधिक उदीयमान शक्तिको रूपमा चाहिँ तपाईँको चाहिँ स्थापित हुँदैछ। र पश्चिमा शक्ति राष्ट्रहरूलाई के भइदियो भनेदेखि जनसङ्ख्या पनि ठुलो छ, भूगोल पनि ठुलो छ नि त यी दुइटै राष्ट्रहरूको होइन। अब यिनीहरू नै तपाईँको चाहिँ राइज भइदियो भनेदेखि त हाम्रो त चाहिँ तपाईँको के हुने भयो त, नगर्ने भयो संसारले हामीलाई भन्ने चाहिँ भय पश्चिमा जगतलाई भयो, विशेष गरी संयुक्त राज्य अमेरिकालाई नै भयो। अनि यिनीहरू के कसो गरेर हुन्छ, यी राष्ट्रहरू चाहिँ तपाईँको विखण्डन कसरी गराउने भन्ने चाहिँ तपाईँको ध्यानमा छन्। र त्यसको निमित्त एकदम राम्रो ठाउँ भनेको चाहिँ के भयो त भन्दाखेरि नेपाल भयो कि यहाँ बसेर यी दुईवटा हामीलाई त तहस नहस पार्ने नि भयो यिनीहरूले, र यही व्यवस्था रह्यो भने त हुन्छ पनि कालान्तरमा, र हाम्रा मित्र राष्ट्रहरूको भविष्य पनि सुरक्षित चाहिँ म देख्दिनँ।
नेपालका कारणले गर्दाखेरि मित्र राष्ट्रहरूलाई चाहिँ सशङ्कित हुनुपर्ने अवस्था छ अहिले।
है। त्यो त भारतले पनि बुझ्नु पऱ्यो नि त। हिजो जे जे चाहिँ कुकर्म गर्यो पुरानो सत्ताले, त्यो त अहिलेको नयाँ सत्ताले त सुधार्नु पऱ्यो नि त। त्यतातिर ध्यान छैन, देखिरहेको छुइनँ मैले, तर भित्रभित्रै पनि उहाँहरूले पनि त्यो कुरो बुझ्नुभयो होला। र पहिले जसरी चाहिँ नि एउटा ठाडो हस्तक्षेप भनिन्थ्यो नि त हामी, अब अहिले चिन पनि त्यसरी नै तपाईँको चाहिँ प्रवेश गरिसकेको छ कि यहाँ, नत्र राजदूत चाहिँ घर घर गएर होइन नेताहरूका चाहिँ कोठा कोठामा ढकढक गर्दै जानुपर्ने अवस्था जुन आयो नि त, यो फेरि राम्रो होइन है। फेरि कुनै झगडा किन गरे त, एउटै पार्टी भनेको छन्, झगडा किन गर्ने
झगडा मिलाउन गएको होला नि त, त्यही त, किन झगडै परेको ठाउँमा त छिमेकी छुट्याउन गइहाल्छन् नि, सामान्य कुरो हो त होला नि त्यो।
होइन। अब यहाँ फेरि भ्रम कस्तो छ भने आम नेपाली जनतालाई होइन, भारत चाहिँ हाम्रो शत्रु नै भन्ने चाहिँ एउटा हिसाबले चाहिँ नि होइन, त्यो जनभावनाको मस्तिष्कमा तपाईँको जरा गाडेर बस्यो। किन भन्दाखेरि तपाईँको चाहिँ नि हिजो फम्पा विद्रोह चाहिँ जुन गराइयो नि त, त्यो पनि कसको कारण, पश्चिमाहरूले चाहिँ तपाईँको चाहिँ इन्डियाकै तपाईँको ढाड टेकेरै गरे हो यहाँ। र त्यहाँ तपाईँको चाहिँ नि यो जुन कोदारी राजमार्ग छ नि, यो बनाउने विषयमा पनि त भारतले अर्को थापेकै हो। त्यति बेला पनि नाकाबन्दीको हामीले सामना गरेका थियौँ।
नेपालको विकासमा हरेक ठाउँमा अड्को थापेको छ नि त,
उसले सहयोग पनि गरेको छ नि त, उसले जति सहयोग गरेको छ भारतले,
सहयोग नगर्ने मात्रामा गरे होला, नदेखिने मात्रामा सानो कुरामा गरे होला, ठुलो कुरामा रोकेको छ।
होइन सर, होइन सर, हामीले हेरौँ 2046 सालदेखि अहिलेसम्म आउँदाखेरि के कति कति खर्ब चाहिँ सहयोग गर त, त्यो पैसा कहाँ गयो चाहिँ कहाँ भन्ने कुरो हो नि त प्रमुख कुरा। भारतले सहयोग नगरे गरेको छ, तर त्यो सहयोग चाहिँ सदुपयोग भयो कि दुरुपयोग भयो त भन्दाखेरि तपाईँको त दुरुपयोग भयो। दुरुपयोग भइसके पछाडि आम नेपाली जनता के भइदियो त भन्दाखेरि तपाईँको चाहिँ नि भारतको विपक्षमा भए। र यो त सकारात्मक कुरो भएन, छिमेकी छिमेकी भइसके पछाडि त तपाईँको मिलेर बस्ने हो नि त। जनस्तरमा फेरि सम्बन्ध प्रगाढ छ हाम्रो, तर राजनीतिक स्तरमा त्यो भइदिएन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अहिले जुन अहिले अयोध्याको प्रकरण जुन आयो नि, यसले पनि त राम्रो त गरेर सन्देश त दिएन नि त। यसो मलाई मैले भनिरहँदाखेरि यो फेरि भारतको दलाल रहेछ भन्ने खालको कमेन्टहरू पनि मैले सुनेको छु, त्यो हेरेको छु। प्रश्न हुनुहोस्, म कसैको दलाल होइन। यदि चाहिँ मलाई चाहिँ यो इन्डियाको दलाल हो भनेर जसले चाहिँ मलाई कमेन्ट गर्नुभयो अन्य अन्य चाहिँ मिडियामा होइन, मैले त हेरेको छु। म यदि इन्डियाको दलाल थिएँ अथवा कुनै पनि शक्ति राष्ट्रको दलाल थिएँ भने म यसरी चाहिँ बस्नु पर्ने थिएन। मेरो स्थान भनेको यहाँ होइन, म सिंहदरबारमा बसिसक्थेँ
अयोध्या नेपालको कि भारतको त?
होइन। जुन अहिले चाहिँ त्यहाँ ठोरीको प्रसङ्ग आयो नि, ठोरीमा चाहिँ उत्खनन गर्ने यहाँ भनेर त अरू अरू च्यानलमा हेरेको थिएँ मैले, यी इँटा यस्तो यहाँ त्यहाँ भन्ने मैले सुनेको थिएँ। त्यसो भनेदेखि त हाम्रै देशको चाहिँ जुन अंशु वर्माको कैलाशकूट भवन छ नि त, त्यो कहाँ छ भने त्यो त खासै धेरै लामो समयको कुरो होइन नि त। यो त तपाईँको चाहिँ 3000 वर्ष करिबको चाहिँ समयको पिरियड हो। भनेपछि रामायण भन्ने त तपाईँको त त्योभन्दा अघिल्लो युग नै तपाईँको चाहिँ दुई दुईवटा युग परिवर्तन भइसकेका छन् भने कहाँ खोज्ने अयोध्या हामीले? हामीसँग यथेष्ट प्रमाण थियो कि थिएन अथवा छ वा छैन? त्यसको चाहिँ हामीले चाहिँ नि कुनै तथ्य चाहिँ सङ्कलन नगर्ने अनि हावाका बारेमा पक्का बोल्दिने, यो त शोभनीय भएन भन्ने कुरा मेरो हो।
होइन, कतै पनि अब निश्चित नभइसकेको अवस्थामा न भारतमा न श्रीलङ्कामा कहीँ पनि छ भन्ने यथेष्ट प्रमाण नभइदिएको बेलामा नेपाल पनि एउटा थपियो जसले चाहिँ मेरो देशमा भनेर दाबी गरिरहेको छ।
होइन, मैले त तपाईँको चाहिँ रामायण मैले पढ्दाखेरि तपाईँको चाहिँ नि हनुमानजीले जुन कैलाश मानसरोवरबाट पर्वतै चाहिँ नि होइन लङ्का पुर्याउनु भयो भन्ने त हामीले रामायणमा पढेका छौँ नि त। अब नेपालकै भूमि थियो त्यो कुनै समय अंशुवर्माको पालासम्म थियो। भृकुटीलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ तिब्बतका राजा जुन सङचङ गम्बोको प्रसङ्ग आउँछ, त्यहाँ विवाह गर्दाखेरि त्यो भूमि नै दाइजो दिए भन्ने खालको चाहिँ प्रसङ्ग पनि आउँछ यहाँ। अब त्यो हिसाबले त प्रधानमन्त्रीले बोल्नु भएन नि त, कैलाश मानसरोवर पनि हाम्रो हो भनेर त उहाँले बोल्नु भयो, राम हाम्रो हो भन्न सक्नेले त कैलाश मानसरोवर पनि हाम्रो भनिदिनु पर्छ नि त। त्यो चाहिँ नभन्ने। मैले अघिको प्रसङ्गमा म कहाँनिर जोडिन चाहेँ भनेदेखि जुन जति बेला भारतले हामीलाई चाहिँ नि नाकाबन्दी गरिदिने आदि इत्यादि जुन गर्थ्यो र चीनले हामीलाई सपोर्ट गर्छ भन्ने हामीलाई जुन छ नि भ्रम, त्यो ठुलो भ्रमबाट चाहिँ हामी चाहिँ मुक्त हुनुपर्छ। जस्तो तपाईँको 2046 टाकाको सेरोफेरोमा भइदियो के भने राजा वीरेन्द्रको चाहिँ पश्चिमाञ्चल सुदूरपश्चिमको चाहिँ जुन भ्रमण थियो त्यहाँ चाहिँ भारतका चाहिँ जुन वायु सेवा जुन हुन्छ नि वायु सेनाहरू, सेनाका फाइटरहरू चाहिँ राजा वीरेन्द्रको चाहिँ नि माथि माथिबाटै चाहिँ नि त्यो उड्ने कामहरू भयो। राजा वीरेन्द्रलाई यो आफ्नो मुलुक भनिसकेपछि यो जमिन मात्र होइन कि यो आकाश पनि हाम्रो स्वामित्व हो नि त भनेपछि बिना इजाजत बिना अनुमति त्यो गर्न थालिसके पछाडि त्यो किसिमका चाहिँ विमानहरूलाई झार्ने तपाईँको चाहिँ हतियार चाहिँ चीनसँग चाहिँ नि हामीले खरिद गरेका छौँ कि यही कोदारी मार्ग हुँदै चाहिँ नि आयो यो कुरो। अब चाहिँ त्यति बेला पनि अब यो सूर्यबहादुर थापा मार्काका जो छन् नि यिनीहरू त सूचना त भारतलाई बुझाए, त्यस पछाडि नाकाबन्दीको श्रृङ्खला सुरु भयो। हेर्नुहोस् है, त्यो बेला चिनले चाहिँ हामीलाई सपोर्ट गर्छ भन्ने त हामीलाई थियो नि त, तर चिनले किन गरेन?
भनेपछि नेपालमा जुन 2046 सालमा नाकाबन्दी लाग्यो त्यो नाकाबन्दी भनेको वीरेन्द्रले चाइनाबाट प्लेन झार्ने हतियार खरिद गरेको कारणले लागेको हो।
सुन्नु होइन त्यो हो नि। अनि तपाईँको चाहिँ नि राजा महेन्द्रले पनि त तपाईँको चाहिँ त्यो कोदारी राजमार्ग खोल्दाखेरि त त्यही तपाईँको चाहिँ नि सुवर्ण शमशेर त्यति बेला बीपी जेलमै थिए, सुवर्ण शमशेर चाहिँ तपाईँको कलकत्तामा थिए, बीपीले आफै लेखेका छन् आत्मवृत्तान्तमा। त्यस पछाडि चाहिँ नि दुई ट्रक हतियार चाहिँ इन्डियाले चाहिँ नि सुवर्णजीलाई दियो, सुवर्णजीले चाहिँ नि त्यो हतियार यहाँ ल्याएर तपाईँको चाहिँ छापामार युद्ध चाहिँ गरायो नि त होइन, आफ्नो मातृभूमिका विरुद्धमा। त्यो कुरो राजा महेन्द्रले चाहिँ बुझ्या हुनाले यो जुन ललिता निवास प्रकरण छ नि बालुवाटारको जग्गाको प्रसङ्ग, त्यसमा त्यो सुवर्ण शमशेरकै जग्गा थियो कि त्यो। अनि मुआब्जा राजाले चाहिँ धेरै त्यो चाहिँ अधिग्रहण गरेकै हो, किनभने मातृभूमिका चाहिँ विरुद्धमा त सुवर्णजी पनि लागेको हो नि त। त्यसो भए हुनाले कति चाहिँ दुःख गरे, कति चाहिँ भोकै र तिर्खै गरेर चाहिँ राजा महेन्द्रले सारा चाहिँ तपाईँको चाहिँ गरे, तीमाथि चाहिँ भारत तगारो भइदिने। भारतले तगारो चाहिँ के को मार्फत गरिदिने भन्दाखेरि अनि यिनकै चाहिँ राष्ट्रघाती दलालहरू।
भनेपछि हामीले न चीन न भारत कसैप्रति पनि कोमल हृदय गर्नुपर्ने जरुरी छैन।
मैले त त्यो देखिनँ। मित्र राष्ट्र हुन्, सम्बन्ध प्रगाढ हुनुपर्छ होइन, तर यो कर्मचारी स्तरले भएन कि। एउटा तपाईँको चाहिँ दूतावासको खरदार बैदार लेभलको चाहिँ कर्मचारीले मुलुकका चाहिँ प्रधानमन्त्रीलाई चाहिँ ए किधर है तू, इधर आ, ये काम तुमने क्यों नहीं किया, हाँ तेरे को इसलिए बनाया था हमने प्राइम मिनिस्टर भन्ने खालका चाहिँ कुराहरू हुन थालिसकेपछि हाम्रो राष्ट्रको चाहिँ अस्तित्व के त
हाम्रो राष्ट्रको अस्तित्व कसरी जोगाउने त?
हो? पहिले सर्वप्रथम हामी नेपाली जनताले के बुझ्न जरुरी छ भनेदेखि अब त योभन्दा छताछुल्ल हुने ठाउँ त मैले देखिनँ नि त, अब के बाँकी छ र? यी जुन हामीले चाहिँ सत्तामा देखिएका नेता जसलाई चाहिँ हामी शीर्ष नेतृत्व भन्छौँ, उहाँहरू त चाहिँ अब बाँकी केही छ र देखिनु पर्ने, अब छर्लङ्ग भइसक्यो। त्यसो भए हुनाले उहाँहरू विशुद्ध दलालको रूपमा चाहिँ स्थापित भएका हुनाले,
पछिल्लो समय त केही राम्रो काम पनि त गरेका छन् नि त।
जस्तो एउटा मलाई उदाहरण दिनुहोस् त।
जस्तो एउटा भनौँ न नक्सामै नभएको भूमि फेरि नक्सामा फिर्ता ल्याएको अवस्था छ होइन?
हो यही त हामी नेपाली जनता साह्रै सोझा सिधा छौँ कि त्यो चाहिँ पहिले नै थियो, राजा महेन्द्रकै पालामा त नक्सा जारी भइसकेको हो सर होइन। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ जुन 18 ठाउँमा चाहिँ भारतीय चाहिँ अब सेनाहरू ल्याएर राख्ने काम त कसले गर्यो भन्दाखेरि त तपाईँको कङ्ग्रेसको सरकारले गरेको थियो
होइन, 35 सालदेखि त नक्सा गुमेको हो नि त, 35 सालभन्दा अगाडि थियो
है। त्यो 33 साल होइन, त्यो 33 सालदेखि त विवादित भूमि भनेर चाहिँ नि त्यो त्यतिकै त्यतिकै भयो। अनि त्यहाँ पञ्चायतको पनि चाहिँ नि अब सङ्कटको पञ्च मैयौँ भन्ने हो, सूर्यबहादुर थापा उनी भारतकै विश्वास पात्र हुन् कि, भारतकै चाहिँ तपाईँको चाहिँ उनी एक किसिमको दलालीको काम गरेका थिए। अब उनले पनि अब राजनीतिमा हामी त उनी थिए नि त, आउन सकेका थिएन। अब अहिले ओलीलाई चाहिँ के लाग्यो भनेदेखि अब सबैतिरबाट चाहिँ अलोकप्रिय भइयो, अब यो चाहिँ नि त्यो नक्सा चाहिँ राख्दाखेरि लोकप्रिय हुन्छ कि भनेर उनले चाहिँ त्यो एउटा चारो छर्या हो कि हामीलाई। यदि चाहिँ त्यो चाहिँ नक्सा चाहिँ तपाईँको चाहिँ नि ल्याउँदैमा राष्ट्रवादी होइन्छ भने र प्रधानमन्त्रीको चाहिँ कुर्सीमा विराजमान हुन पाइन्छ भनेदेखि यो मुलुकको कार्यकारी चाहिँ नि राष्ट्रपति चाहिँ उसलाई बनाउनु त त्यसो भए फणेन्द्र नेपाललाई, जो ग्रेटर नेपालको चाहिँ नक्सा लिएर हिँड्नु भएको छ, नक्सा ल्याउँदैमा केही हुनेवाला छैन सर।
होइन?
भोगचलन हामीले गर्न पाउने कि नपाउने?
अहिलेसम्मका नेता प्रधानमन्त्रीहरू जो थिए बनेका थिए, भारत रिसाउँछ कि भनेर पनि कुनै चिज गर्न डराउँथे भने अहिलेका प्रधानमन्त्रीले रिसाए रिसाओस् भनेर गरेको अवस्था छ नि त, र रिसाएको पनि छ।
होइन सर, त्यो हुँदै होइन, त्यो हुँदै होइन।
स्पष्ट पारिदिनुहोस् न,
प्रश्न के हुनुपर्छ भने जस्तो पहिलो पनि तपाईँको चाहिँ नि पहिलोपल्ट प्रधानमन्त्री हुँदा नाकाबन्दी त त्यति बेला नै थियो नि त, नाकाबन्दी
नाकाबन्दी भएकै बेला प्रधानमन्त्री भएका हुन्।
म भन्दैछु नाकाबन्दी थियो नि त त्यो बेला। भारतले नाकाबन्दी नखोलुन्जेलसम्म म चाहिँ भारत भ्रमणमा जान्न, म झुक्दै झुक्दिनँ भनेर त प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नु भयो नि त। के भयो त कालान्तरमा भन्दाखेरि नाकाबन्दी खुलो, प्रधानमन्त्री उहाँ जानुभयो। यहाँ तपाईँको ढल्केपुर मुजफ्फरपुर जुन चाहिँ विद्युत प्रसारण लाइन जुन छ नि त्यसमा त्यो अब सहसचिव स्तरले चाहिँ त्यो प्रतिवेदन तयार गर्छन्, सम्झौता प्रधानमन्त्री पढ्न मिल्दैन नि त, किनभने हाम्रो दलालले हामीले लेखेको पढ्ने हो होइन नि त। त्यसमा उनीहरूले यहाँ सही गर्ने भन्छन् कि उनीहरूले, अनि ती सही गरिदिनु भयो, तपाईँको चाहिँ नि वर्षको 1 अर्ब 10 करोड चुर्लुमा डुबाइदिनु भयो मुलुकलाई। भनेपछि अब यो गरेर चाहिँ अब भारतसँग चाहिँ टसल परेको देखाएर अब बिचमा चाहिँ तपाईँको अरुण नदी त सुम्पिहाल्नुभयो उहाँहरूले। अब फेरि अब के बुझाउन आँट्नु त मलाई थाहा छैन, प्रश्न हुनुहोस् है।
अहिले पछिल्लो
फेरि अहिले भारतलाई गाली गर्ने, भारतलाई नि के बुझाउने? जस्तो हिजो यिनै प्रचण्ड बाबुराम होइनन्, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर चाहिँ नि गरिबका छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ पुस्तक फाल्न लाएर हातमा बन्दुक थमाएर चाहिँ हिँड्ने हिँडाउने को यिनीहरू नै हुन् कि? अनि कोबाट परिचालित रहेछन् भन्दा त्यही भारतबाट परिचालित हुन् कि होइन रहेछन् त। यो त प्रश्न देखियो नि त। अब त बाँकी के छ देखिनु पर्ने? भनेपछि भारतलाई नि गाली गरेर अनि भारतकै चाहिँ तपाईँको चाहिँ दाना पानी खाने।
भनेपछि अहिलेको आन्तरिक द्वन्द्व पनि भारतबाटै परिचालित हो त नेकपाभित्रको?
नेकपा भित्रको द्वन्द्व त मैले हेर्नुहोस् अरू ठाउँमा पनि भनिसकेको छु, जस्तो प्रचण्ड, माधव नेपाल, वामदेवहरूको चाहिँ एउटा जुन झुन्ड छ, यिनीहरूलाई चाहिँ देश र जनताप्रति कुनै चाहिँ माया होइन, मोह छैन, कुर्सी कुरा बुझ्नुभयो नि। जस्तो तपाईँ प्रश्न हुनुहोस् है, जति बेला चन्द्र शमशेरले तपाईँको चाहिँ भनेको छ नि त, उनले त्रिचन्द्र कलेज स्थापना गरे भन्थे अरे, मैले चाहिँ बन्चरो हाने है राणा शासनलाई, राणा शासनको चाहिँ बन्चरो हानेर आएँ, कलेज स्थापना चाहिँ जुन भएको थियो नि त। पछि चाहिँ एबिसी राणा चाहिँ जुन छुट्याउने काम भयो नि, अर्को चाहिँ राणा शासन पतन हुनुको मुख्य कारण त्यो पनि थियो कि राणाहरूकै चाहिँ तपाईँको चाहिँ एक अर्काको चाहिँ टोकाटोकले गर्दाखेरि 7 सालमा राणा ढल्या हो नि त। र त्यस पछाडि तपाईँको पञ्चायत कसरी ढल्यो भन्नुहुन्छ भने राजा महेन्द्रको चाहिँ स्वर्गारोहण पश्चात त्यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ जुन सेता मण्डलीहरू बिस्तारै बिस्तारै तपाईँको चाहिँ काला काला हुँदै गएछन् कि, जस्तो कमल थापा मार्काका। अब यी मण्डलीहरूले के गरे त भन्दाखेरि तपाईँको चाहिँ कहिले थापा पक्ष कहिले चन्द पक्ष ती चाहिँ टोकाटोक गर्न थाले र पञ्चायत ढल्यो। अब अहिले तपाईँको चाहिँ बहुदल कसरी ढल्यो त भन्दाखेरि नेपाल अधिराज्यको संविधान 2047 उत्कृष्ट, विश्वको उत्कृष्ट संविधानमध्ये एक संविधान हो भनेर नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी पनि, जनमोर्चाको पनि भइसकेको थियो नि त सदनमा, सबैको चाहिँ तपाईँको सहकार्यमा चाहिँ संविधान निर्माण भयो। तर 2052 सालदेखि त त्यही माओवादीको चाहिँ आवरणमा यिनीहरूले च्यात्तै हिँडे नि त। भनिसके पछाडि के भयो त भन्दा बहुदलवादीहरूकै एक अर्काको चाहिँ तपाईँको चाहिँ अकर्मण्यताले गर्दाखेरि दुर्घटना त घट्यो। अब अहिले गणतन्त्र जो छ नि, प्रजातन्त्र के हो, लोकतन्त्र के हो, गणतन्त्र के हो, उहाँहरूलाई केही पनि थाहा छैन। कसरी हुन्छ सत्तामा पुग्ने अनि मुलुक लुट्ने, जनता चुस्ने ध्यानदेखि बाहेक उहाँहरूलाई केही थाहा छैन। र अहिलेको अवस्थामा उहाँहरू एक ठाउँमा मिल्न सक्नु भएको छैन होइन। उहाँहरूकै चाहिँ तपाईँको चाहिँ आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि गणतन्त्र चाहिँ तपाईँको चाहिँ निकट भविष्यमै कति बेला चाहिँ घोप्टे बिरुवा खर्च हेर्दै जानु होला।
अहिलेको व्यवस्थाको निकै आलोचना गर्नुहुन्छ नि तपाईँ, होइन?
यो व्यवस्था नै होइन सर, ढुक्क हुनुहोस्, यस्तो व्यवस्था संसारका कुनै पनि राष्ट्रमा देख्न पाइँदैन।
व्यवस्था गलत कि शासक?
कुनै पनि व्यवस्था कहिले पनि गलत हुँदैन, कहिले गलत हुँदैन।
भनेपछि शासक गलत,
शासक पनि कसरी भन्ने त लुटेराहरूको चाहिँ झुन्ड, लुटेराहरूको ग्याङ हो अपराधीहरू, शासक कहाँ हुन् यिनीहरू?
शासक नै होइन नि, होइन शासक नै हो भनेर बसेको छ नि त।
शासक भइसके पछाडि त शासन गर्नका लागि होइन, ठाउँमा बसिसके पछाडि त गर्नु पर्यो त केही काम। तपाईँको चाहिँ नि ल यत्रो 33 वर्ष भयो भन्नु न, 31 वर्ष लाग्न थालिसक्यो 46 सालदेखि अहिलेसम्म। त्यो जुन विवादित भूमि जुन भन्यो अघि तपाईँले प्रसङ्ग निकाल्नुभयो नक्साको, त्यहाँदेखि तपाईँको चाहिँ सदरमुकामसम्म आउने अहिले गोरेटोसम्म बनाउन सकेका रहेनछन् यिनीहरूले।
होइन, व्यवस्था ठिक हुँदाखेरि 46 सालदेखि तपाईँहरू पनि हेर्दै हुनुहुन्छ, विरुद्धमा उत्रिँदै पनि आउनुभएको छ, तपाईँहरू नै नेतृत्वमा गएर किन व्यवस्था सुधार्न सक्नुहुन्न त?
कुन यो नेतृत्वमा यो ठाउँमा होइन होइन होइन, व्यवस्था त तपाईँको कस्तो हुन्छ भनेदेखि मैले अघि तपाईँलाई भने नि, यिनीहरूकै कारणले गर्दाखेरि यो चाहिँ व्यवस्था सङ्कटमा परिसक्यो कि यिनीहरू चौतर्फी घेराबन्दीमा परिसकेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि।
अहिलेकै अब व्यवस्था राम्रो हुँदाखेरिको अवस्थामा त
यिनीहरू भाग्ने चाहिँ कहाँ अब भन्ने त्यो चाहिँ हो कि महत्त्वपूर्ण कुरो।
त्यही त, त्यसलाई त तपाईँहरूले सुधार्न सक्नुहुन्थ्यो नि त नेतृत्वमा गएर।
यही दलहरूको चाहिँ व्यवस्थाको चाहिँ नेतृत्वमा गएर सुधार्ने
कसरी अब यसबाटै छिरेर आफूले परिवर्तन गर्ने नै हो त होला नि,
होइन, यो यसमा हुँदैन हुँदैन हुँदैन
अथवा विगतमा पनि तपाईँ हुनुहुन्थ्यो होइन, योभन्दा अगाडिको व्यवस्थामा पनि तपाईँ हुनुहुन्थ्यो, त्यही व्यवस्थामा अगाडि छिरेर गर्दा पनि हुन्थ्यो।
होइन। म त तपाईँको कस्तो भयो भनेदेखि जुन मैले एउटा कम्युनिस्टको जुन एउटा चाहिँ नीति विचार सिद्धान्त थोर बहुत रूपमा होइन पढेँ नि त, अध्ययन गरेँ, ओहो यो त बडा राम्रो छ भन्ने हिसाबले नै म त्यहाँ चाहिँ लागेँ। म एमालेकै कार्यकर्ता हुँ भनिरहेको छु बारम्बार। तर उहाँहरू त कस्तो हुनुभयो भने कम्युनिस्टको आवरणमा उहाँहरू त चाहिँ कम्युनिस्ट लुटेर पर्नुभयो कि। जस्तो तपाईँलाई मैले पनि मानेको, मैले पनि अति नै सम्मान गरेको चाहिँ व्यक्ति, वैचारिक एकदम यति धनी हुनुहुन्छ उहाँ विचारमा, घनश्याम भूषाल। उहाँ पनि 48 करोडको चाहिँ मलकाण्डमा उहाँ चाहिँ अब मुसिनु भएको समाचारहरू चाहिँ आइसकेपछि अब मैले कसको आश गर्नु?
होइन, अहिलेको संचार व्यवस्थाको कारणले पनि त हुनसक्छ नि, जसलाई पनि मुछिदिने, जसलाई पनि आरोप लगाइदिने, त्यो पनि त हुनसक्छ नि।
बोल्नु पर्दैन घनश्याम दाइले, होइन घनश्याम
कुनै समय तपाईँ पनि बाटोमा हिँड्दा हिँड्दै तपाईँलाई पनि केही आरोप लागेर पक्राउ परेर जानुभएको पनि घटनाक्रमहरू छन्।
त्यो त तपाईँको चाहिँ नि लकडाउनको अवस्था थियो, तपाईँहरूले नि घेर्नु भएको थियो नि त त्यहाँ। त्यो हिसाबले चाहिँ प्रहरीले पनि जानुहोस् भन्दाखेरि भइहाल्थ्यो, भिड नगर्नु जानुहोस् भन्दा म हिँडिहाल्थेँ। तर अब चाहिँ त्यो हिँड्ने पनि अवस्था थिएन क्या, त्यो सबै अब अगाडिपट्टि सबै तपाईँहरू नि हुनुहुन्थ्यो त्यहाँ होइन, माइतीघरको प्रकरण तपाईँले भन्नुभयो होला। तर यो व्यवस्था चाहिँ कस्तो भइदियो भनेदेखि उहाँहरूलाई चाहिँ एउटा समूहगत कम्युनिस्ट भनेको त कस्तो हुन्छ भने समूहमा निर्णय, सामूहिक निर्णय हुन्छ नि त। न सदनमा चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली तपाईँको बहुमतमा हुनुहुन्छ, न तपाईँको चाहिँ नि सचिवालयमा उहाँ कहीँ कतै सबै अल्पमतमा हुनुहुन्छ। तैपनि म छाड्दिनँ भनेर अड्डी कसेर बस्नु भएको छ र छाड्नु पनि हुँदैन भन्छु म। किन छाड्ने? नेपाली जनताले चाहिँ तपाईँको चाहिँ 2 वर्ष 3 वर्षमा सरकार चाहिँ लडा होइन, अर्को गठन पुनर्गठन गर भनेर त होइन नि त। 5 वर्षसम्म चाहिँ पुरा चाहिँ कार्यकालको निमित्त जनताले भोट हाले हो। अब यति भइसके पछाडि अनि के भन्ने, ल यो व्यवस्था रह्यो र फेरि चाहिँ तपाईँको चाहिँ निर्वाचन आयो भने अब के भन्दै जानुहुन्छ उहाँहरू, जो आफूले आफूलाई कम्युनिस्ट भन्नुभएको छ उहाँहरू जनतामा के भन्दै जानुहुन्छ?
त्यही त, तपाईँ कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे, कम्युनिस्ट विचारधाराको मान्छे, तपाईँले चाहिँ जस्तो यही व्यवस्थामा चाहिँ नेतृत्व गरेको भए हुन्थ्यो नि।
हामीलाई तपाईँहरूले चाहिँ नि, म भन्दैछु हामीलाई करिब होइन नि सर, म त्यहाँ आउँदैछु, हामीलाई करिब 2/3 चाहिँ मत पनि तपाईँहरूले जनता हो दिनुभयो होइन।
मैले
अब प्रचण्ड खेमाले के भन्दै जाने, ओलीले देश राम्रोसँग चलाउन सकेनन्, अब फेरि हामीलाई 2/3 चाहियो भन्दै जाने, अथवा ओली पक्षधरहरू जो जो चाहिँ उम्मेदवार भएर जान्छन् तल होइन, प्रचण्ड र माधव नेपालले चाहिँ नि राम्रोसँगले सरकारै चलाउन दिएनन्, भोट चाहिँ हामीलाई दिनु है भन्दै जाने कि के छ? अब के भन्दै जनता अगाडि मुख देखाउनुहुन्छ कि उहाँहरूले? मलाई भन्नुहुन्छ तपाईँको चाहिँ यही नेकपाकै चाहिँ तपाईँको चाहिँ केन्द्रीय सदस्यहरू वरिष्ठ वरिष्ठ नेताहरू भन्नुहुन्छ कि बर्बादै हुने भयो यो खनालज्यू, वास्तवमा तपाईँले ठिकै गर्नुभएको छ, अभियानमा हिँड्नु भएको छ, राम्रो गर्नुभएको छ, धन्यवाद छ तपाईँलाई। मैले कम्युनिस्टहरूलाई कहिले पनि गाली गरिनँ, जो कम्युनिस्ट हुन् एकदम मेरो चाहिँ उच्च सम्मान छ कम्युनिस्टहरूप्रति। को त नेपालको चाहिँ सच्चा कम्युनिस्ट भन्दाखेरि त मैले राजा महेन्द्रदेखि बाहेक दोस्रो व्यक्ति त देखिनँ। किन भन्दाखेरि जुन चाहिँ अहिलेको जुन धरातल जुन छ यो नेपालको जति पनि भौतिक पूर्वाधारहरू छन् त्यो सबै महेन्द्रकालीन चाहिँ होइन अवस्थामा चाहिँ त्यो समयमा चाहिँ सिर्जना गरिएका हुन्। जस्तो तपाईँलाई मैले सानो उदाहरण दिन्छु, अस्ति सार्क सम्मेलन भयो नि, सार्क सम्मेलनको त तपाईँको चाहिँ के भयो भन्दाखेरि त ठाउँै पो भएन। यहाँ वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जुन चाहिँ मित्र राष्ट्र चिनको सहयोगमा निर्माण भएको थियो त्यहाँ त सदन बस्यो, त्यो भेडीकोटमा रूपान्तरण गरे नि त त्यो चाहिँ हललाई, अब अरू ठाउँै छैन। अनि के त भन्दाखेरि उही राजा महेन्द्रले बनाइदियो, तपाईँको चाहिँ राष्ट्रिय सभागृहमा चाहिँ गर्नु पऱ्यो। भनेपछि उहाँहरूले 30 वर्षमा गर्नुभयो चाहिँ के त? जस्तो खेलकुद पनि एउटा महत्त्वपूर्ण पाटो हो नि होइन, शरीरलाई चाहिँ तन्दुरुस्त राख्न। त्यहाँ त्रिपुरेश्वरमा चाहिँ 2024 सालमा तपाईँको चाहिँ रङ्गशाला तयार भयो। त्यहाँ फुटबलको लागि मात्रै होइन, त्यहाँ अन्य अन्य सबै चाहिँ जे जति चाहिँ खेलकुदहरू छन् त्यसको चाहिँ धेरै चाहिँ क्षेत्रहरू त्यहाँ समेटेको छ नि त रङ्गशालाले।
होइन, हामीले 30 वर्षको पिरियडमा चाहिँ हामीले दुईटा टिम फुटबलका दरा दरा बनाएर पनि त होला नि, कसैलाई पनि बहुमत नदिएर पनि त होला नि, खेल भइरह्यो
अनि म तपाईँलाई भन्दैछु बहुमत कसलाई होइन, नेपाली जनताले अपराध कहाँ गरे मलाई बताइदिनुहोस् न। 2048 सालमा नेपाली कङ्ग्रेसले चाहिँ बहुमत दिए होइन र नेपाली जनताले? अनि त्यो सरकार चाहिँ तपाईँको चाहिँ आफ्नो सरकार आफै लडाएर मध्यावधिमा जानेको नेपाली जनताको दोष छ त्यसमा? ल बताइदिनुहोस् त मलाई। ल करिब 2/3 चाहिँ कम्युनिस्टलाई चाहिँ मतदान गरेका छौँ नेपाली जनताले, अनि के हाम्रो केही दोष छ जनताको?
भनेपछि विगतभन्दा अहिले परिवर्तन केही छैन।
अनि उहाँहरू चाहिँ ढोका कहाँबाट हुनु सर?
अहिले सरकार दुई तिहाईको सरकार आइकन केही छैन,
होइन म त तपाईँलाई अघि पनि निवेदन गरेँ, एउटा राम्रो काम भएको एउटा उदाहरण मलाई देखाउनुहोस् न त। 2046 सालदेखि अहिलेसम्म आइपुग्दा एउटा मात्रै उदाहरण देखाउनुहोस् मलाई, देखाउ।
केही देख्नु भएको छैन, केही छैन,
होइन भएको सिद्ध्याउनु यता भस्मासुर हुन् भनिरहेको छु मैले, होइन भएको सिद्ध्याए जुन थियो नि त्यो बेलामा ती सबै सिद्ध्याएका होइन।
भएकै छैन, त्यही भएर देखिएको छैन। के के सिद्ध्यायो लगभग जनतालाई पनि यस्तो
जस्तो कहाँ म काठमाडौँमै छौँ हामी होइन, काठमाडौँबाटै सुरु गरौँ त। तपाईँको चाहिँ 2046 सालसम्म 46वटा चाहिँ तपाईँको आरएनएसीका जहाज, शाही नेपाल वायु सेवा निगम भनिन्छ नि, ती जहाज कहाँ कहाँ पोलेर खाए हो त?
46वटा
तपाईँको चाहिँ नि शाही नेपाल वायु सेवा निगम, विमान बङ्गलादेश, थाई एयरवेज होइन, अनि तपाईँको सिङ्गापुर एयरलाइन्स, यी सँगसँगै चाहिँ सेवा सुरु गरे हुन्। अहिले उनीहरूका कतिवटा जहाज छन्, उनीहरूको स्तर कति भइसक्यो, अनि हाम्रो खै बेत्तै खाने।
होइन, सानाबाट माउ हुँदै गयो नि त,
अब अहिले त तपाईँको त चाइनाबाट आएका जुन छन् नि त्यो जहाजहरू, अब ती पनि अब नहुने भयो अरे, अब यहाँ व्यवस्थापन गर्न सकेन, फिर्ता लानुपर्ने अवस्था आइसक्यो अरे।
ठुला ठुला भए।
अब वाइट बडीको चाहिँ हालत उस्तै भयो, न्यारो बडी जुन ल्याएको छ त्यहाँ पनि कप्लक्क खाएछन्। अनि भएको चाहिँ सबै तपाईँको चाहिँ बेचेर खाने यी भस्मासुर भस्मासुरहरूलाई अझै हामीले विश्वास गर्ने आधार चाहिँ के त? जस्तो अब तपाईँलाई म भनिदिन्छु, पहिले त हामी आत्मनिर्भर हुनु पऱ्यो नि त। मुलुक चाहिँ समृद्धि त्यसै चाहिँ बोलेर समृद्धि हासिल हुँदैन कि सर। त्यसको लागि हरेक क्षेत्रमा हामी आत्मनिर्भर हुनुपर्थ्यो। जस्तो जुन देशमा खानाको निमित्त बाँच्नको लागि त खाना त पाउनु पऱ्यो होला नि त। 2 अर्बको खाद्यान्न मात्रै बाहिरबाट चाहिँ आयात हुन्छ भने त्यो देशले समृद्धिको चाहिँ कल्पना कसरी गर्न सक्छ त्यो मुलुकले? मलाई बताइदिनुहोस्।
होइन, हामी नेपाली जनता पनि त गफ गर्छौँ, सरकारले गरेन भन्छौँ, आफू केही गर्दैनौँ, त्यो भएर पनि होला नि त।
अनि एकछिन एकछिन, जनताले गर्ने भनेको त राज्यले तपाईँको नीति नियम बनाइदिने हो,
छोराछोरी विदेशमा हुन्छन्, पैसा पठाउँछन्, घरको खेत बाँझो हुन्छ, त्यो भएर पनि त होला नि।
होइन होइन? त्यो त त्यसको लागि त सरकार त्यसको निम्ति त्यसलाई व्यवस्थापन गर्नको निमित्त न हामीले भोट हालेर चाहिँ सदनमा सरकारमा पठाएका हौँ नि त। अनि उहाँहरूले चाहिँ केही नगर्दै नीति नियम नबनाइदिने। जस्तो म तपाईँलाई भन्छु, ल छोराछोरी बाहिर गए अरे, बाहिर किन गए? यहाँका तपाईँका चाहिँ उद्योग धन्दा कल कारखाना सम्पूर्ण चाहिँ कौडीको मूल्यमा बेचेर खाने कुन अपराधी हुन् ल मलाई बताइदिनुहोस् न। अनि ती उद्योगहरू थप्दै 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 गएर चाहिँ जनताहरूलाई चाहिँ यी रोजगार दिएपछि बाहिर जानु पर्थ्यो? ल मलाई बताउनुहोस्।
होइन, तपाईँ हामी जस्ता सामान्य जनताका मान्छे चाहिँ कर्मचारी भएर जान्छन्, तिनै कर्मचारीले सिद्ध्याउँछन्।
त्यसको निमित्त त सरकार हो त, नसिद्ध्याउन् भनेर। कर्मचारी भनेको त सरकारको चाहिँ एउटा अङ्ग हो नि त। कर्मचारीलाई कसरी चलाउनुपर्छ, सेनालाई चाहिँ कुन कुन ठाउँमा राख्नुपर्छ, तपाईँको सशस्त्रलाई कहाँ, जनपदलाई कहाँ, राष्ट्रिय अनुसन्धान विभागका चाहिँ कर्मचारीहरूलाई कसरी कसरी के, त्यो त भइदिएन यहाँ। तपाईँको चाहिँ अनुसन्धान विभागको त कस्तो भने कार्यकर्ता तपाईँको भर्ती केन्द्र भइदियो। शिक्षा क्षेत्र ध्वस्त, सबै तपाईँको चाहिँ कार्यकर्ताहरूलाई भर्ती, एउटा चाहिँ काङ्ग्रेसको सरकार बन्छ, तपाईँको चाहिँ कङ्ग्रेसका समर्थकहरू जो जो छन् उनीहरूलाई ती चाहिँ तपाईँको चाहिँ भर्ती गरिदिने। अनि कहाँबाट राम्रो गुणस्तरीय शिक्षा पाउँछ? अनि कम्युनिस्टको आउँछ उसले पनि त्यही गर्ने। भनिसके पछाडि यो त भएन नि त। मेरो भनाइको तात्पर्य के हो भने, जस्तो विदेशमा बसेका नेपाली जनता युवाहरू जो छन् नि, समृद्धिको आधार त एउटा जनशक्ति पनि हो नि त, मानव संसाधन होइन र। अनि खोइ त युवाहरू मलाई देखाइदिनुहोस्।
भनेपछि तपाईँले
त्यसको निमित्त सरकारले यी विकल्प चाहिँ तयार गरिदिनुपर्छ, तर उहाँहरूले गर्न सक्नुहुन्न, किनभने उहाँहरू गर्नका निमित्त होइन, भएकै सिद्ध्याउनका लागि उहाँहरू चाहिँ यहाँ आउनुभएको हो नि त, ल्याइदिएको हो नि त उहाँहरूलाई।
अबको तपाईँको सोचको विकल्प भनेको राजतन्त्र नै हो।
यो त अब जनताले मात्र होइन, अब चाहिँ यहाँका चाहिँ ढुङ्गा मुढाले पनि बोल्न थालिसकेका छन् होइन।
राजतन्त्र चाहिन्छ भने
अब विकल्प के त त्यसो देखाइदिनु पऱ्यो नि त,
संस्था नै आउँदाखेरि परिवर्तन सम्भव छ त?
सम्भव हुनैपर्छ। त्यसै राजा हुन पाइन्छ?
हिजोका दिनमा 2017 सालदेखि 2046 सालसम्म पनि त देखियो नि त।
ल त्यसो भने मलाई भनिदिनुहोस्, 2017 सालदेखि 46 सालसम्म आइपुग्दा त्यो 46वटा जात बेचेर खानेको कुन कुन भस्मासुर हुन् त्यो पनि तपाईँहरूलाई
होइन, 46 सालभन्दा अगाडिको अवस्थामा त अहिलेका बहुमत थिएन नि त, एक दलीय शासन।
होइन नि। म भन्दैछु तपाईँलाई, त्यो बेचेर खानेको हो। दोस्रो कुरो तपाईँको चाहिँ माथि अहिले जुन शहीद गङ्गालाल जुन अस्पताल भनिएको छ नि त, त्यहाँ त तपाईँको चाहिँ नि बाँसबारी छाला जुत्ता कारखाना थिएन र, त्यो कहाँ पोलेर खाए यिनीहरूले। अनि तपाईँको यी हिमाल सिमेन्ट कम्पनी खै, हेटौँडा कपडा खै, अनि कपडा चाहिँ त्यहाँ चाहिँ त्यो उद्योग चल्या भए त हामीले चाहिँ यी स्वदेशमै उत्पादन भएका कपडाहरू लाउन पाउँथ्यौँ नि त। त्यत्रो तराईको चाहिँ तपाईँको चाहिँ कपास खेती कहाँ मासेर गयो? तपाईँको चाहिँ हेर्नुहोस् यो मुलुकमा चाहिँ कति चाहिँ गाडी आएछन्, आयात भएको छन्। अनि त्यसको लागि टायरलाई यी हामी है टायरमा आत्मनिर्भर हुनुपर्छ भनेर त्यहाँ तपाईँको चाहिँ गोरखकाली टायर स्थापना गरेको त्यो उद्योग खै, अनि त्यहाँ कतिले रोजगार भन्थ्यो ल भन्नुहोस् त। अनि हाम्रो अर्थतन्त्र कति चाहिँ मजबुत हुन्थ्यो। हिजो चाहिँ नि त्यही 46 सालको चाहिँ नि तपाईँको परिवर्तन पछि भोलिपल्टदेखि यिनै नेताहरूले चाहिँ भन्ने गरेन, पञ्चायतले उपस्थित जनसमुदायहरू हामीलाई चाहिँ तपाईँको 5500 प्रत्येक नेपालीको टाउकोमा ऋण थोपारो भन्ने उहाँहरू कोही नै। अहिले कति 55,000 पुगेन। त्यतातिर चाहिँ हामीले चाहिँ ध्यान दिने कि नदिने?
पर क्यापिटल इन्कम पनि त पहिलाको भन्दा त निकै ज्यादा छ क्या र नि त, त्यो हिसाबले हेर्ने भने
अनि वैदेशिक ऋण पनि क्यालकुलेसन गरौँ न त। अनि हाम्रो टाउकोमा चाहिँ तपाईँको यो त सिङ्गो मुलुकको चाहिँ बजेट बराबर चाहिँ अब वैदेशिक ऋण यहाँ थपिन भइसकेपछि के गर्ने अब तपाईँ हामीले?
कति छ?
यो त चिन्ताको विषय चाहिँ त्यो भयो कि। अनि उहाँहरू ऋण थप्दै जाने, आफू चाहिँ नि हँसुर्दै जाने, अनि जनतालाई चाहिँ तपाईँको मर्की बाँध भनेर चाहिँ तपाईँको भगवान् भरोसामा छोड्न मिल्छ?
त्यही त, यी लुटेराले लुटेर खाइ नै राखे।
हजुर,
तपाईँ हामी जस्ता ज्ञान भएका, बुद्धि भएका एउटा लेभलका अभियन्ताहरू चाहिँ जहिले पनि विरोध मात्रै गर्दै बस्यौँ, किन नेतृत्वमा गएनौँ? मेरो तर्क त्यो हो।
समय आउँछ सर, हरेक कुरोको समय आउँछ। तपाईँ हामी बलवान कोही पनि छैनौँ। यहाँ यिनीहरूले जुन भनेको छ नि दुई तिहाईको सरकार, यो पनि बलवान होइन सर, समय बलवान हो, समय बलवान हो। यिनीहरू चाहिँ सचिन्छन् देश र जनताप्रति चाहिँ आफ्नो निष्ठा राखेर चाहिँ काम गर्छन्, अगाडि बढ्छन् भनेदेखि अझै पनि चाहिँ सेल्युट छ, स्वागत गर्छु म, होइन? तर होइन, यस्तै पाराले चाहिँ यी जनता यस्तै हुन्, चुनाव आउनुभन्दा चाहिँ 2-3 महिना अगाडिदेखि चाहिँ रक्सी र मासु खुवाइदिए भइहाल्छ यिनीहरूलाई, भन्ने चाहिँ दरिद्र सोचका साथ यिनीहरू अगाडि बढ्छन् भनेदेखि नेपाली जनताले यिनीहरूका चाहिँ छाला तार्छन् एक दिन, ढिलो चाँडो हो त्यो, ढिलो पनि होइन, निकट भविष्यमा।
होइन, जहिले पनि हामी अभियन्ता भनौँ अथवा जसले चाहिँ नेतृत्वमा गएका छैनौँ उनीहरूले राजनीतिको जहिले गाली, राजनीतिलाई गाली नै गर्छौँ, चाहे जुनसुकै पार्टीको जाओस् त्यो, हामी गाली नै गर्छौँ।
हजुर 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 हजुर
हामी गाली गर्छौँ भने अब कुनै दिन हामी पुगौँला, हामी तिनीहरूलाई गधा भन्छौँ, जे भन्छौँ होइन, दलाल भन्छौँ, केही भन्छौँ।
हजुर,
अब हामी कुनै दिन नेतृत्वमा पुगौँला, हाम्रा सन्तानले हामीलाई के भन्ने, दलाल नै भन्ने।
त्यस्तो हुँदैन सर। जस्तो म तपाईँलाई एउटा चाहिँ उदाहरण दिन्छु, मान्छे जिउँदै हुनुहुन्छ अहिले होइन, विश्वबन्धु थापा बीपी कोइरालाका विश्वासपात्र हुन् नि त, उनले अस्ति भर्खरै चाहिँ एउटा सञ्चार माध्यममा भनेका थिए, राजा महेन्द्र थिए अनि हामी त मन्त्री थियौँ त्यहाँ, हामीलाई त चाहिँ त्यो जुन राज्यले दिएको सेवा सुविधा जो छ राजा महेन्द्रले प्रश्न भने अरे, भ्रष्टाचार गर्ने घुसखोरी काम चाहिँ गऱ्यो भने ठिक हुँदैन है, बरु तिमीहरूलाई के के सेवा सुविधा चाहिन्छ हाम्रा पालामा कहाँ थियो भ्रष्टाचार भनेर उनले प्रतिप्रश्न गर्न थालेका छन् अहिले। अहिलेका स्वयं तपाईँको चाहिँ सभामुख जो हुनुहुन्छ अग्नि सापकोटा, उहाँले नि भन्नुभयो होइन सदनमै भ्रष्टाचार कहाँ छ भनेर नसोधौँ, अब कहाँ छैन भन्ने अवस्था आइसक्यो। त्यो त मैले बोले होइन, त्यो त उहाँले बोल्नुभयो। तपाईँको चाहिँ नि राम कार्की जो झापाबाट निर्वाचित भएर आउनुभयो उहाँले नि भन्नुभयो होइन मेरो चाहिँ यति करोड चाहिँ चुनावमा खर्च भएको छ, त्यो पैसा फिर्ता पाए त सांसद पदै म छाडिदिन्छु भनेर त उहाँले बोल्न थाल्नुभयो नि। भनेपछि
हामी व्यवस्था परिवर्तन गर्दै जान्छौँ अनि पहिलाकै व्यवस्था ठिक भन्दै जान्छौँ, किन यो चाहिँ?
होइन सर, अब यो निष्पक्ष मूल्याङ्कन गरिदिनु पऱ्यो कि हिजो राजाको पालामा के के थिए, के के भए होइन,
त्यही त मैले भनेको, हामीले परिवर्तन गर्दै गयौँ, त्यो राजाको पालोमा पनि तेस्रो परिवर्तन ल्याए।
हामीले गर्दै गरेनौँ सर, हामीले परिवर्तन गर्दै गरेनौँ भने कि
होइन, तपाईँ हामी नै जनता हौँ नि त, हामीले नगरे हाम्रा परिवारले गरे होला, हाम्रा बुवा आमाले गरे होला, हाम्रा छोराछोरीले गरे होला, दाजुभाइले गरे होला, हामीले नै गऱ्यौँ नि।
होइन। हामीलाई सुन्नु न, होइन यही भ्रम भइदियो कि भ्रम छर्न यिनीहरू सिपालु भए, यिनीहरूलाई दाना पानी चाहिँ विदेशीको टन्न खाए, कति कति पैसा चाहिँ छरे। 46 सालको आन्दोलन त मैले त तपाईँको बारम्बार भनेको छु, त्यति बेलाका चाहिँ कुटनीतिज्ञ एसके सिन्हाले ललितपुरको आन्दोलनको त नेतृत्व गरे हुन् सर, हो नि।
भारतीय को हुन् एसके सिन्हा भन्नु?
एसके सिन्हा पछि चाहिँ यहाँ उनले चाहिँ त्यो जुन 46 सालको बहुदल ल्याउने भूमिका खेले नि त, त्यसमा पछि उनी आसामको गभर्नर पनि बनाइदिएको थियो पुरस्कार स्वरूप भारतीय सरकारले। चन्द्रशेखर आएर यहाँ लडाएको मचाएको थाहा छैन तपाईँहरूलाई? अनि अर्काले ल्याएको व्यवस्था भने तपाईँ हाम्रो काम हुन्छ, यो त मैले बारम्बार भन्ने गरेको छु नि त।
होइन, 63को संविधान त हामीले आफ्नै देशमा लेख्यौँ, हामीले आफ्नै गऱ्यौँ।
63को होइन, 63को संविधान त मैले प्रश्न भनेकै छु त, 63को संविधान होइन नि सर, 72 असोज 3को भन्नुहोस् न।
72को
त्यही र त मैले चाहिँ भन्छु त, असोज 3 कालो दिन त्यसै मैले भनेको छैन नि। तपाईँको चाहिँ नि सुभाष नेम्वाङ भन्ने जो चाहिँ सभामुखको कुर्सीमा बसे नि, यी मान्छेलाई ल नेकपा एमाले तत्कालीन चाहिँ तपाईँको माओवादी केन्द्र जुन भनिन्छ नि, नेपाली काङ्ग्रेसका चाहिँ ल सय सयजना मात्रै चाहिँ राष्ट्रवादी चाहिँ यो राष्ट्रप्रति चाहिँ होइन एकदम आस्था राख्ने ल सय सयजना युवाहरू निस्किनुहोस्, कृष्ण सिटौला गगन थापा काङ्ग्रेसका चाहिँ युवाहरूले समातेर ल्याउनुहोस् एउटा कोठामा, सुभाष नेम्वाङलाई चाहिँ समातेर ल्याउनुहोस् अर्को कोठामा, होइन आफ्नै पार्टीका कार्यकर्ताहरूले उँधो मुन्टो लाएर नुनचुक दल्नुहोस् न, कहाँबाट कसरी तिमीहरूले कति कति कसको पैसा खाएका थियौ, के के गरेका थियौ र यो चाहिँ यसरी चाहिँ यो चाहिँ धर्म बेच्ने काम गर्यौ, यो सङ्घीयता कहाँबाट आयो, गणतन्त्र कहाँबाट आयो होइन भन्ने कुराहरू सोध्नुहोस् त ल, कार्यकर्ताहरूले ओकलिहाल्छ नि, सोध्नुहोस् न।
गगन थापाले पनि बेचेका छन्
यहाँ अहिले त जुन यसपालिको तिज नो व्रत प्लिज भन्ने कुरो आएको छ नि त, व्रत भन्ने त तपाईँको चाहिँ अहिले हामी के भन्छौँ भने हप्तामा एकपल्ट भनेर हाम्रो पूर्वीय शास्त्रले भन्छ, पश्चिमाहरू के भन्छन् हप्ताको एक दिन भन्दैनन्, वर्षमा 52 दिन चाहिँ तपाईँको चाहिँ है व्रत बस्नुपर्छ भन्छन् उनीहरू। भनेको त्यही होइन, वर्षमा त 52वटा हप्ताको नै एक वर्ष हुने भयो। अब अनि त्यहाँ तपाईँको चाहिँ रविन्द्र मिश्र भन्ने अर्को चाहिँ दलाल जो आफूलाई चाहिँ पत्रकारको चाहिँ म गतिलो चाहिँ भनेर चाहिँ देखाउँछ समाजमा, यस्ता भणुवाहरू, गगन थापा जस्ता चाहिँ टट्टुहरू, अनि डाक्टर बाबुराम भट्टराई भनाउँदो अर्को दलाल। तपाईँको सोध्नुहोस् न, त्यो गुरुआमा यलिनर भन्नेको पिसाब कतिको स्वादिलो हुँदो रहेछ डाक्टर साहब भनेर सोध्नुहोस् न,
बाबुराम भट्टराईले।
हो त। अनि यस्ता चाहिँ दलालका पछि हामी नेपाली जनता लाग्ने यिनीहरूलाई त के गाली गर्नु? यस्ता भणुवाका पछाडि, यस्ता राष्ट्रघाती देशद्रोही तथाकथित दलालका चाहिँ पछाडि चाहिँ समर्थन गर्ने नेपाली जनताको सोच चाहिँ कस्तो भन्ने कुरा हो कि। अब मैले यसो भनिरहँदाखेरि सुन्नुहोस् न फेरि सर, त्यतिकै मैले बोलेको छुइनँ नि।
तपाईँ हामी
तपाईँको चाहिँ बाबुराम भट्टराईले त ल उनको चाहिँ पिसाब मात्रै खाएछन्, स्वयं तपाईँको चाहिँ केपी शर्मा ओलीले त्यहाँ तपाईँको तारागाउँ यात्री एजेन्सीमा तपाईँको चाहिँ त्यो हतियारको तस्कर अन्तर्राष्ट्रिय चाहिँ माफिया मुन भन्नेको तपाईँको शुक्रकिट र चाहिँ तपाईँको चाहिँ पिसाब मिसेको चाहिँ होली वाइन सारा चाहिँ जनताको प्रतिनिधिलाई खुवाएको कि होइन? शरम लाग्दैन यिनीहरूलाई?
ल भन्नुहोस् त मलाई। अनि कहाँबाट सञ्चालित छन्, को हुन् यिनीहरू? योभन्दा छर्लङ्ग के हुनु अब? ल भन्नुहोस् त मलाई, जवाब दिनुहोस् तपाईँहरूले पनि, किनभने यो राष्ट्र त तपाईँहरूको पनि हो नि।
भनेपछि अहिलेका नेता भनाउँदाहरू सबै त्यही
मुख्य कुरो के हो भनेदेखि यो मुलुक बिग्रेकै भनेको के हो भन्दाखेरि तपाईँको अभिभावक भएन कि। अभिभावकलाई चाहिँ हामीले चाहिँ नि नागार्जुन होइन धपायौँ, अनि नागार्जुन धपाइसके पछाडि त यहाँ त कस्तो के भन्छ शास्त्रले, सेनापति बिनाको सेना, तपाईँको गुरु बिनाका चेला, कुरा बुझ्नुभयो नि, तपाईँको चाहिँ राजा बिनाको देश, यो के जति बेला पनि नासिन्छन्। त्यसो भनिरहँदाखेरि के चिनमा चाहिँ राजा छ नि त, चिन त समृद्ध हुँदैछ भन्ने कुरा हुन्छ। जस्तो चिनमा पनि तपाईँको चाहिँ राजतन्त्रको चाहिँ अन्त्य गरिसके पछाडि चिनियाहरूले जुन चाहिँ एउटा कठोर परिश्रम गरेर चिनलाई आज यो ठाउँमा पुर्यायो नि त, उहाँहरूले पनि यसरी गर्दै भए त बिस्तारै बिस्तारै नेपाली जनताले पनि त ओहो गणतन्त्रै ठिक रहेछ, राज संस्थाको पालामा भन्दा त बरु गणतन्त्रको पालामा पो यति यति उद्योग चाहिँ भए होइन। अब यहाँ चाहिँ रोजगारको अवसर यहीँ हो, स्वास्थ्य चाहिँ अब फ्रीमा गरिदियो सरकारले, स्वास्थ्य शिक्षा त होइन निःशुल्क भयो। गाउँ गाउँमा तपाईँका चाहिँ होइन त्यो एउटा नारा आएको छ नि, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी, त्यो सहकारीको पैसा पनि यिनीहरूले कतिले चाहिँ खाइदिए। हेर्नुहोस् ठाउँ ठाउँमा चाहिँ सीमान्तकृत तपाईँको जनताको हातमा पुग्न सकेनन्। अनि कहाँबाट विकास हुन्छ मुलुकमा ल भन्नुहोस् न। तपाईँको चाहिँ यही लकडाउनको अवस्थामा अहिले बजारमा छ्याप छ्याप तपाईँको चाहिँ चिनिया र चाहिँ भारतीय स्याउहरू छ्याप छ्याप्दै आएछन् होइन। अनि हाम्रा चाहिँ नि मुलुकमा फलेका चाहिँ नि स्याउहरूको चाहिँ हालत के छ अहिले? खै त्यो हामीले गर्न सक्यौँ त, व्यवस्थापन गर्न सकेनौँ नि। त्यसो भए हुनाले त यो व्यवस्थामा नेपाल र नेपालीको निम्ति राम्रो कुरोको आश नगरौँ तपाईँ हामीले, प्रश्न बुझ्नुहोस्। र अर्को कुरो तपाईँले के बुझ्नुहोस् भनेदेखि के नेपाली जनतालाई अनि यी नेताहरूलाई देशप्रतिको के माया ममता नभएकै हो त? अगाध आस्था स्नेह हुन्छ नि आफ्नो मातृभूमिको, किन त्यसो भइदिएन त? प्रश्न त त्यहाँ पनि उठ्छ। तपाईँको भीष्म पर्वमा मजाले वर्णन गरिएको छ कि भीष्मले भनेका छन् द्रौपदीको चाहिँ प्रसङ्गमा, त्यो जुन महाभारतको लडाइँ सक्यो नि त 28 दिन त उनी चाहिँ होइन सैयामा बसेका छन् नि तिरमा। युधिष्ठिरलाई चाहिँ नि युद्ध जित्यौ, युधिष्ठिर अब राजपाट यसरी गर्नुपर्छ, धर्म यो आदि इत्यादि भन्दाखेरि द्रौपदी हाँस्या छन् कि त्यहाँ सबैजना स्तब्ध भए, किन हाँस्या, द्रौपदी अपमान गर्ने पितामहको भन्दा यिनै भीष्म हो। जति बेला म 3 दिनकी रजस्वला थिएँ नि त्यति बेला दुशासनले मलाई चाहिँ नाङ्गे झार पार्दाखेरि यिनी चुनसम्म बोल्न सकेका थिएनन्। आज यति बेला आएर यिनी ज्ञानगुणका कुरा गरे, त्यति बेला चाहिँ यिनको ज्ञानगुण चाहिँ कहाँ गएको थियो त त्यहाँ भन्दाखेरि चाहिँ भनेका छन् भीष्मले, तिमीले ठिकै भन्यौ बुहारी, त्यति बेला म अपराधी अभिमानी दुर्योधनको कोषको मैले चाहिँ खाने गरेका थिएँ, त्यसो भए उनीहरूले म पनि अपराधी नै भएँ। अब अहिले चाहिँ नि अब तिम्रा पतिले चाहिँ मलाई जुन बाण हाने त्योबाट मेरो जति चाहिँ यो रगत चाहिँ बगेर गयो, फोहोर विकारहरू त्यहाँबाट गए र अहिले म पहिलेकै अवस्थामा छु। भनिसकेपछि हामीले के बुझ्नुपर्छ भने हामीले यो धरतीमा चाहिँ नि फलेका अन्नहरू खान पाएछौँ त। तराईको चाहिँ तपाईँको जति पनि धानहरू उत्पादन सरकारले एउटा मूल्य तोकिदिन्छ, सबै चाहिँ तपाईँको चाहिँ उता इन्डियातिर जान्छन् ती धानहरू। अनि हामीलाई चाहिँ बङ्गलादेशदेखिका चाहिँ त्यो सडे गलेका चाहिँ तपाईँको चाहिँ पलिसलिस लाएर यहाँ पठाउँछन् अनि हामी त्यही किनेर खाँदैछौँ। भनिसकेपछि अनि यो राष्ट्रको माया कसरी हुन्छ नेपाली जनतालाई? यी उत्पादन भएका तपाईँको सडेर जान्छन् चाहिँ तपाईँको चाहिँ खेतबारीमा, तपाईँलाई चाहिँ हरियो तरकारी शुद्ध तपाईँको चाहिँ 5.5 अर्बको चाहिँ यो लकडाउनको अवधिमा भारतबाट चाहिँ हरियो तरकारी आयो कि ल भन्नुहोस् त। अनि यहाँका किसान चाहिँ मर्ने अनि मोटाउने उनीहरू मात्रै। त्यसो हुनाले खाद्यान्न यी चाहिँ उत्पादन भएका चाहिँ खाद्य पदार्थहरू नेपालीहरूले उपभोग गर्ने हो। यहीँकै चाहिँ तपाईँको लत्ता कपडाहरू अघि मैले जुन प्रसङ्ग निकालेँ हेटौँडा कपडाको, त त्यो तीबाट उत्पादन भएको थियो नि त। अब केही नगर्ने हामी अनि सबै आयात सबै आयात सबै आयात गरेर विचार पनि आयात हुँदो रहेछ कि।
नेपाली सुखी भएर त होइन त्यो।
नेपाली सुखी कसरी छन् सर मलाई भनिदिनुहोस् न, कुन नेपाली सुखी छ मलाई बताइदिनुहोस्।
अब त्यही त होइन, घरका खेतमा राखेर बजारमा किन्न गएको पनि देखाएको छु मैले कहीँ जाँदाखेरि।
र अहिले जो सर गर्ने के त तपाईँको गर्ने के ल भन्नु न। जस्तो अस्तिकै
होइन, खोर्सानीले यसो उकाएर एउटा दानो हालिदियो भने एउटा लहरो बढी फल्छ।
अहिले गर्ने कसले त बानी बिगार्दैन त यिनीहरू। जस्तो तपाईँलाई म भन्दैछु चेपाङको कुरा गरौँ न, राउटे चेपाङहरूलाई पनि के भयो त भन्दाखेरि यी मिसनरीहरूले त्यहाँ निःशुल्क गरेर चाहिँ तपाईँको चाहिँ खाना दिने के अन्नहरू बाँडिदिने, कामै नगर्ने। उनीहरू त परम्परागतदेखि चाहिँ तपाईँको चाहिँ प्राकृतिक पूजक हुन् नि त, ती चाहिँ तपाईँको चाहिँ जङ्गलमा के के भेट्छन् होइन, ती आफूले चाहिँ गर्नेहरू, आफूले लाउने कपडाहरू उनीहरू आफै बुन्थे सारा। त्यो नि सबै चाहिँ निःशुल्क दिन थालेपछि त बानी बिग्रियो। राउटेकै तपाईँको चाहिँ मुखियाले भन्न थाले हामी त गलत बाटोमा लागेछौँ, 5 दिन मात्रै दिएनन्, प्याक प्याक भोकले मर्ने भएनन् मान्छेहरू। अनि हामीलाई चाहिँ कस्तो भन्दाखेरि सित्तैमा कसैको खानु हुँदैन कि सर, हामीलाई त सित्तैमा ल्याएर चाहिँ दिने अनि यो उत्पादन कसले गर्ने? जस्तो अस्ति लकडाउनकै अवधिमा चाहिँ नि मैले यसो बुझेको थिएँ, दुई चार ठाउँमा यसो गाउँहरू पनि मैले घुमेँ, त्यो बिचमा समस्या त गाउँतिर पर्न थालेको छ कि भएछ कि भनेदेखि छोरा छोरीहरू चाहिँ अब यतै सहर केन्द्रित, अनि के के कमाउँछन् बाबाआमा ल है भनेर चाहिँ पैसा पठाइदिने, अब बाबाआमाले चाहिँ त्यही किनेर खाने, जमिन बाँझो तपाईँले जुन प्रसङ्ग निकाल्नुभयो नि त, अब अहिले त यहाँ पनि बस्न सकेन नि त मान्छेहरू त, अधिकांश गाउँ फर्के, गाउँ फर्केपछि अलिअलि लगेको चाहिँ पैसाले त किनमेल गरे खाए, पछि त पैसा पनि सक्यो, अन्न पनि सक्यो, अनि जमिन बाँझो भयो, जमिन बाँझो भयो कि त्यसले त समस्या पार्यो नि त।
मरिलो हुन थालेछ अब।
त्यसो भए हुनाले यो एउटा गाना सुन्नुभएको थियो होला नि तपाईँहरूले, यहाँको धरती बाँझो छैन विकासको मूल फुटाउँ। पहिले विकासको मूल फुटाउनको निमित्त त भोकै खाली पेटमा त सकिँदैन नि सर, खानुपर्छ। पहिले तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहले यो मुलुक चाहिँ एकीकरणको अभियानमा के गर्नुभएको थियो? तपाईँको चाहिँ नि जान्थे नि सेनाहरू, त्यहाँको स्थानीय के छ त, फलेका अन्नहरू फसलहरू के छन्, तरकारी त तपाईँको टाँकेका मुन्टा शिशुसम्म चाहिँ पकाएर खाएको त इतिहास भेटेका छौँ नि त हामीले। भन्दा यहीँको खाने हो कि यही चाहिँ धरतीमा चाहिँ उब्जिएको अन्नपात हामीले खाने हो भनेदेखि अनि मात्रै माया लाग्छ आफ्नो चाहिँ मातृभूमिको। विदेशीको चाहिँ ऊ मनोज गजुरेलहरूको एउटा कार्यक्रम थिएन, त्यो गाई जात्रा पोरपरारै कहिले हो, बारीको काउली खाए पो होइन वारीको माया लाग्छ, पारीको खाए त पारीकै माया लाग्छ भन्ने जुन आएको थियो नि कमेडी, त्यही हुन्छ सर। यो त दुर्भाग्य कुरा हो।
भनेपछि यो जुन तपाईँ पनि कम्युनिस्ट विचारधाराको मान्छे, यो नेकपाभित्रको जुन पछिल्लो राजनीतिमा जुन प्रचण्डको ढुलमुले प्रवृत्ति देखिएको छ, यसलाई कसरी लिनुहुन्छ?
म त कसरी पनि लिन्न, म त बारम्बार भनेको छु, आफ्नो घरको ढोका बन्द गरेर अर्का घरमा भतुवा लाग्न आइसके पछाडि भतुवालाई कसले गर्ने भने कि भतुवालाई गन्छ संसारमा कसैले?
भनेपछि पूर्व एमाले नगनेको हो,
केपी ओलीले चाहिँ नगर्ने हो।
केपी ओलीले चाहिँ नगनेको।
जस्तो झलनाथ खनाल र तपाईँको चाहिँ नि माधव नेपाल अनि वामदेव गौतमहरू त अहिले कता कता चाहिँ नि प्रचण्डसँगै नजिक देखिन्छन् नि। अनि कसरी
पूर्व माओवादीका केही त यता नेकपा पूर्वतिर पनि त
यो त तपाईँको कस्तो हुँदो रहेछ भने नि सर, उही ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भने जस्तै नि अहिले कथम कदाचित केपी शर्मा ओलीले चाहिँ सत्ताबाट बहिर्गमन हुनुपर्ने अवस्था आयो भने नि सबैभन्दा पहिले अहिले चाहिँ सरकारको चाहिँ तपाईँको केपी शर्मा ओलीको चाहिँ एकदम दाहिने हात मानिएको को छन् त भन्दाखेरि रक्षा मन्त्री पानीट्याङ्कीवाला, जुन केस सुन्नुभएको छ नि, पानीट्याङ्की ईश्वर पोखरेल, सबैभन्दा पहिले चाहिँ माधव नेपालको चाहिँ खुट्टा समाउन ईश्वर पोखरेल पुग्छ नि। हामीले नजाने गाउँका विष्ट हुन् र यिनीहरू।
पानी टङ्की के हिसाबले भनियो त?
पानीट्याङ्कीमा चाहिँ कता के पैसा चाहिँ राखेको थियो अरे भन्ने हल्ला त्यति बेलै सुनेको थिएँ त मैले।
भनेपछि अबको बाटो कस्तो हुन्छ त राजनीतिमा?
भनेपछि यस्तो छ अब यो होइन, यो त यिनीहरू आफै सिद्धिने काम हो। यो तपाईँको चाहिँ मौरीको रानो मरेपछि आफै टोकाटोक गरेर सिद्धिन्छन् नि,
रानो मर्न पनि त दिँदैनन् होला नि त, जति गरे पनि फुट्दैन नि त।
होइन मुलुकको अभिभावक भएन भने के अभिभावक त आफै टोकाटोक गरेर पहिले चाहिँ काङ्ग्रेसको त्यही भए होइन र भने 36 र 74 त्यो के जनताको दोष थियो र त्यो?
त्यही काङ्ग्रेस फुट्यो, त्यही बिग्रियो र त अनि अहिले नफुट्या होला नि त, यत्रो हुँदा पनि यिनीहरू त फुट्या छैन, फुट्या छैनन् नि त।
अरे यी चाहिँ कुन गतिला हुन् त? यी गतिला देखिए फुट्नु नफुट्नुसँग सरकारै भएन नि भने कि।
होइन, नफुटेपछि त खाइरहन पाए, चलाइरहन पाए नि त।
जस्तो कुनै कुनै कस्तो होइन, कुनै कुनै कस्तो देखिन्छ भने नि तपाईँको चाहिँ नि मजाको फर्सी चट्ट हेर्दाखेरि ओहो खाउँ खाउँ लाग्ने हुन्छ नि, फुट्या हुँदैन, फुट्या हुँदैन। ल बाहिर हेर्दाखेरि त चट्ट सग्लो देखिन्छ, टक्क काट्नुहोस् न, भित्र किरै किरा पऱ्यो त कुहिसक्यो होइन।
कुहिएको
ए कुहिएका यिनीहरूको के कुरा गराइ भयो भसभस।
भित्र कुहिएका बाहिर राम्रा।
त्यही हो।
भनेपछि अबको राजनीतिक बाटो कस्तो हुनुपर्छ? तपाईँले डोर्याउनु पर्यो कुनै राजनीति भने कसरी डोर्याउनुहुन्छ?
संसारका जति पनि राष्ट्रहरू तपाईँको चाहिँ पर क्यापिटल इन्कम हेर्नुहोस् होइन, मानव संसाधनमा चाहिँ नम्बर 1 को को छन् त, कुन कुन राष्ट्रहरू छन्, ती सबै राष्ट्र संस्था भएका चाहिँ होइन राष्ट्रहरू छन् नि त, खोजौँ न। अनि जुन देशमा राजा र जनता मिलेका छन् नि ती देशहरू समृद्धिको मार्गमा अगाडि बढेका छन्। हिजो चाहिँ नि पृथ्वीनारायण शाहले पनि त मुलुक एकीकरण गर्दाखेरि त राजा र जनता त मिलेकै हुन् नि, नमिले भए यो सम्भव हुन्थ्यो? हुँदैन थियो नि त। त्यसो हुनाले अहिले पनि नेपाली जनता र राजा तपाईँको शासनमा पनि त राणा फाल्नको लागि त राजा र जनता मिलेकै हो नि त। यहाँ कतिपयले के भन्छन् भनेदेखि काङ्ग्रेसले फाले राणा भन्छन्।
भनेपछि कम्युनिस्ट र राजा विचारधारा मिलेन नि त तपाईँको त।
किन नमिल्ने? कम्बोडियामा कम्युनिस्टको शासन छ, राजा पनि छन् नि।
कम्युनिस्ट भनेको त सर्वहारा वर्गको पार्टी भन्छ नि त,
अनि यिनीहरू त अनि यिनीहरू सर्वहारा हुन् त।
होइन? तपाईँको मिलेन नि भनेको उनीहरूको त।
है किन नमिल्नु भने मैले चाहिँ म महेन्द्रीय कम्युनिस्टको चाहिँ विचारधारा भएको व्यक्ति हो नि त म त। महेन्द्रले काम गरौँ, कम्युनिस्टले काम गर्ने गफ गर्ने होइन नि त सर। ल मलाई बताइदिनुहोस्, कम्युनिस्टहरूले चाहिँ नि हावादारी गफ गरेको चाहिँ नि
भनेपछि नयाँ कम्युनिस्ट जन्माउनु भयो तपाईँले, महेन्द्रीय कम्युनिस्ट भनेपछि अहिलेसम्म विश्वमा
काम गरौँ भन्ने हो कि? कम्युनिस्टहरूको भनेको काम भनेको गफ गर्ने होइन, कर्म गर्ने हो। तर उहाँहरू त कर्म गर्नु
कर्मै गर्नलाई पनि त राजा चाहिएन, नभएको व्यवस्था त फेरि ल्यायो भने त फेरि नयाँ तरिकाले जान्छ, फेरि जनता कहाँदेखि कहाँ पुग्छन्,
त्यो कति पर्खिने सर, कति पर्खिने? जस्तो तपाईँको 47 सालको संविधानले नि के गर्यो त राजालाई भन्दाखेरि
फेरि पनि संविधान बनाउन 10 वर्ष लाग्ला, फेरि पनि जनता सडकमा जाला।
लाग्दैन, संविधान तयार छ तपाईँ ढुकाउनुहोस्। सचिन्छन् हिजोका चाहिँ महाराज, जे जे चाहिँ हामीले कुकर्म गऱ्यौँ, हे नेपाली जनता हो, तपाईँहरूलाई साक्षी राखेर महाराजसँग हामीले माफी माग्यौँ, हामी दलालै हौँ, अब आइन्दा यसो गर्दैनौँ महाराज, अब चाहिँ नि हामी शरणमा पर्न आएछौँ, शरणमा पर्नेलाई चाहिँ मरण गर्नु पनि हुँदैन भनेर शास्त्रले नि भन्छ। त्यसो भए हुनाले अब हामीले जे जे चाहिँ कुकर्म गऱ्यौँ देश र जनताका विरुद्धमा, हामीले चाहिँ गरेको चाहिँ नि अपराधको दण्ड सरकारले जे दिइबक्सिन्छ हामी चाहिँ स्वीकार्न तयार छौँ भनेर चाहिँ नि यिनीहरूले चाहिँ आफ्नो चाहिँ अपराध स्वीकार चाहिँ त्यहाँ राजा कहाँ गएर चाहिँ यिनीहरूले हात उठायो भनेदेखि यिनीहरू एउटा बस्ने एउटा मैले एउटा सम्भावना देखाएको छु।
भनेपछि फेरि पनि 2046 सालमा दिल्लीमा बनेको संविधान अङ्गीकार गर्नु पर्यो त।
पर्दैन नि सर, त्यसो होइन। सचिन्छन् भने अझै पनि म के भन्छु, बारम्बार मैले भनिरहेको छु, नेपाल अधिराज्यको संविधान 2047 यदि पनि अब सचिँदैनन्, अब चाहिँ मैमत्ता हुँ भनेर चाहिँ हिँड्छन् भनेदेखि नि तपाईँको नेपाल अधिराज्यको संविधान 2019 मा हामी जानुपर्छ, अर्को विकल्प म देख्दिनँ।
19 भनेको चाहिँ कस्तो?
नेपाल अधिराज्यको संविधान 2019 भनेको चाहिँ सम्पूर्ण दलहरूलाई प्रतिबन्ध, राजा र जनता मिलेर देश चलाउने जुन वातावरण सिर्जना भएको थियो नि त, त्यही हो, गर्ने त्यही हो।
राजाको एकाधिकार प्रणालीमा जान्छ।
राजाको होइन, तपाईँ भ्रममा हुनुहुन्छ है फेरि। राजालाई जति बढी चाहिँ अधिकार हुन्छ नि संविधानले दिन्छ नि, नेपाली जनताले त्यति बढी अधिकार हुँदो रहेछ कि। जस्तो हिजो चाहिँ 104 वर्षसम्म के भयो त भन्दाखेरि जेलमा थियो नि त राजा त, 104 वर्ष जेलमा राखे होइन राणाहरूले। भनेपछि हाम्रा पुर्खाहरू पनि के भयो त जेलमै बन्दी जस्तै भएर बस्नु परेको रहेछ नि त, पढ्यौँ नि त इतिहास, छर्लङ्ग पनि त। अनि राजालाई जति बढी चाहिँ अधिकार हुँदो रहेछ काम त्यति फटाफट हुँदो रहेछ। जस्तो तपाईँको चाहिँ 17देखि 28 साल हेर्नुहोस् त, ल त्योदेखि बाहेक के भयो त? राजा महेन्द्रले त तपाईँको चाहिँ पञ्चवर्षीय योजना जुन तर्जुमा गरेका थिए त्यसैको धरा
38 सालदेखि पछाडि 45-46 सालसम्म त तपाईँको दरबारियासँग टच हुनेले पनि भ्रष्टाचार त एकदम घरभरि कोठाभरि भरिने गरी गरे नि त।
मैले त्यही भएर भन्दैछु, 28 साल भनिरहेको छु मैले 28देखि 46 सालसम्मको चाहिँ मैले पिरियडलाई मैले भनेको छुइनँ, त्यहाँ धमिरा बसिसकेको थिएँ भनिरहेको छु मैले। र तपाईँलाई एउटा सानो उदाहरण म दिन्छु, त्यहाँदेखि विकासको जुन एउटा पाटो जुन छ तपाईँको चाहिँ नि झापाको कन्काई नदी तपाईँले नाम सुन्नु भएको छ, पुग्नु पनि भयो होला सायद होइन। त्यहाँ के भयो त भन्दाखेरि तराईको त्यो फाँट पुरै चाहिँ देखिसके पछाडि त्यो सर्वे जुन महेन्द्र राजमार्ग छ नि त, त्यो सर्वे गर्दाखेरि राजा महेन्द्रले चाहिँ नि त्यो देखाएर छन् कि ओहो यहाँ सिँचाइ चाहिँ पुर्याउन पाए कस्तो राम्रो हुन्थ्यो भनेर।
होइन, कन्काईभन्दा तल एउटा रानीवन भन्ने छ, त्यहाँ शिकार खेल्नसम्म पुगेका थिए महेन्द्र।
होइन त्यो त शिकार त सामान्य कुरा हो। अनि त्यहाँ कन्काई नदीको त्यो माथि दोमुखा भन्ने जुन ठाउँ छ नि, त्यहाँ तपाईँको नहर त्यहाँबाट सुरु गरियो कि 24 सालमा फर्स्ट फेज चाहिँ नि तपाईँको चाहिँ सकियो। अनि 28 सालबाट फेरि दोस्रो फेजको काम सुरु भयो कि 44 सालमा सिद्धियो। त 46 सालमा बौद्धला, 46 सालदेखि अहिलेसम्म किन एक इन्च पनि त्यो नहरको चाहिँ विस्तार भएन, मलाई बताइदिनुहोस्। अनि यी जुन यो छौडा अरिगाले जुन छ नि, यिनीहरूलाई चाहिँ सोध्यो भने किन नगरेको त तिमीहरूको चाहिँ नेताहरूले भनौँ भने पानी उठे जवाब के। अनि पानीको अब चाहिँ अब स्रोतै छैन भन्छन्। अब त्यो ड्याम जुन बाँधेको छ 2 मिटर चाहिँ थपिदिने बित्तिकै त स्रोत त त्यहीँबाट आइगयो नि। यस्ता छन् नकचराहरू कहाँबाट चाहिँ मुलुक समृद्धिको चाहिँ मार्गमा अगाडि बढ्छ, बढ्दैन नि सर। गफै मात्रै गरेर चाहिँ यिनीहरू चाहिँ समय चाहिँ सिद्ध्याए। यिनीहरू चाहिँ जुन जुन समय चाहिँ यिनीहरूले नेपाली जनतालाई गफैमा चाहिँ भुल्याएर यिनीहरूले हामीलाई लुटेका छन्, जुन मुलुक चुस्या छन् नि, पाइ पाइ हिसाब चाहिँ नेपाली जनताले असुलेरै छाड्छ, हेर्दै जानु होला।
समय दिनुभयो यहाँलाई धन्यवाद।
हुन्छ सर, यहाँहरूले पनि तपाईँहरूको चाहिँ यो सञ्चार माध्यममा मेरा केही कुराहरू राख्ने समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद।